बालासनको बगरै बगर पचाउँदै जाँदा यो उपत्यकाभित्र युगौँदेखि मानिस बसोबासो गर्दै आएका अनेकौं गाउँहरूको आत्मा धड्किरहेको भेटिन्छ। त्यही उपत्यका गाउँहरूमध्ये 80को दशकतिर बसोबासो सुरु भएको एउटा नयाँ बस्ती हो कञ्चनपुर। कञ्चन शब्दले नयाँपन र चमक दुवै बोध गराए पनि कञ्चनपुर नामको उत्पत्ति भने एउटा व्यक्तिको कथासँग जोडिएको रोचक रहस्य लुकेको छ। बालासन नदी छेउका गाउँहरूले बर्खाको उग्रता र हिउँदोको शान्ततालाई नजिकैबाट महसुस गर्दै आफ्नो जीवनयात्रा बुनिरहेका छन्। समयसँगै परिवर्तित हरेक कालखण्डलाई आत्मसात गर्दै यहाँको सभ्यता निरन्तर हुर्किँदै, फैलिँदै र गहिरिँदै आएको छ।
खोलादेखि एकदमै नजिकको गाउँ रहेछ। अनि विशेष गरी यो मर्मा होइन, मर्मा चियाबारी अन्तर्गत नै पर्ने एउटा गाउँ हो।
मर्मा टी गार्डन।
अनि आज हामी कञ्चनपुरको कथावस्तुलाई यहाँनिर समेटिरहेको क्रममा चाहिँ यहाँ हामीहरू समक्ष हुनुहुन्छ। उहाँहरूको म परिचय हामी खुलाउने नै छौँ। त्योभन्दा अघि चाहिँ उहाँहरूबाट आज कञ्चनपुरको विषय के हो होइन, यहाँको इतिहास के हो, यहाँको भूगोल के हो होइन, यहाँको उत्पत्ति कसरी भयो, यहाँको रैथानेहरू के कस्ता छन्, त्यो विविध विषयहरूलाई चाहिँ हामी लिनेछौँ।
यो
अनि यो कञ्चनपुर होइन, नाम एउटा कञ्चन भनेको त नयाँ हो, पुर भन्नाले के हो, कञ्चनपुर यो कसरी नाम आयो?
हजुर हजुर, यो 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 चाहिँ यस्तो भयो कि कुरा के भने यहाँ घर हाम्रो थिएन कसैको पनि।
थिएन।
म 86मा म पराई थिएँ पल्लो बगरमै।
हजुर हजुर।
अन्त सिआरपीको डरले यो जङ्गलमा लुकेको बन्देलघारी हो र त्यसले गर्दाखेरि यहीँ नै चारपट्टिबाट सिआरपी धेर आए र पनि हट्यौँ न।
हजुर हजुर।
बन्देलघारी फाँडेर किसिम गरेर हामीहरूले यहाँ बस्ती राख्यौँ, बस्यौँ। र एकजना मान्छे यहाँ कञ्चन भन्ने लिम्बू थियो।
हजुर हजुर।
अन्त अब त्यो कञ्चन भन्ने लिम्बू चाहिँ कसरी कञ्चन भन्दाखेरि चाहिँ अब त्यहाँ ज्वाइँ खोज्नु थाले, एउटा छोरी बिग्रेर एउटा असल लिम्बू कञ्चन भेट्यो भने म छोरीलाई दिन्छु पैसासँग भन्ने भयो।
हजुर हजुर।
अन्त त्यो कञ्चने भन्नेले एउटा डेरा हालेको थियो यहाँ, घर त होइन।
हजुर हजुर।
अन्त यो नाम चाहिँ राखौँ, अब यो 86को आन्दोलनमा 40 दिनको स्ट्राइकमा खोलेको जमिन हो यो, मैले नै खोलेको र फर्स्ट घर यही बनाएँ।
हजुर हजुर।
अन्त त्यहाँदेखि इष्टमित्र राख्दै राख्दै यताउता हुँदै बढ्दै बढ्दै गयो।
हजुर हजुर। भनेपछि कञ्चनै भनेपछि तपाईँ नै हुनुहुन्थ्यो?
होइन, कञ्चने भने अर्कै थियो, अलग्गै, अन्त अलग्गै थियो।
अलगै हुनुहुन्थ्यो। उहाँ चाहिँ कहाँ अहिले बित्नुभयो?
उहाँ बित्नुभयो,
हजुर, सुरुवात चाहिँ उहाँले गर्नुभयो डेढा हालेर।
सुरुवात चाहिँ उहाँले डेरा हालेको थियो, हालेर बसेको थियो।
अनि उहाँले छोरी दिए कि दिएनन्?
त्यो बुढी पाए दियो, छोरा जन्मायो, जन्माइराखेर अर्कोसँग गयो।
हजुर।
अन्त त्यही छोरा छ अहिले, मिलन भन्ने लिम्बू छ, लिम्बूकै छोरा।
हजुर हजुर हजुर। लिम्बूकै छोरा कञ्चन कञ्चनै पनि लिम्बू थियो।
कञ्चने पनि लिम्बू हो, लिम्बू हो।
भनेपछि यहाँ त लिम्बूको आबादी ज्यादा छ कि कसो?
यो सब लिम्बूकै आबादी हो, लिम्बू गाउँ।
लिम्बू गाउँ।
यो नम्सु पनि लिम्बू गाउँमै हो, डल्लै लिम्बू
नाम्चु पनि लिम्बू। नाम्चु र यो कञ्चनपुर कतिको टाढो हो?
होइन, एउटै समाजै भनौँ न, चालिसे पनि एउटै हो, एउटै हो।
एउटै समाज, एउटै हो। भनेपछि यो मर्मा अन्तर्गत पर्ने चालिसे नाम, हजुर,
नम्सु, सुकेटार, देउराली, यो हाम्रो एउटा बुँदै यहाँ सारेको छौँ।
एउटै एउटा भनेपछि यो चाहिँ 86को त्यो आन्दोलनले चाहिँ यो जन्माएको गाउँ होइन?
एउटा यो जन्माएको गाउँ। त्योभन्दा अगाडि चाहिँ उतै थियौँ पर।
पर पर।
अब त्यो खुल्लामा चाहिँ दुनियाँले देख्ने भयो सिआरपीले, पुलमा थियो त्यो नम्सुमा, नम्सु
हजुर हजुर। त्यति बेला चाहिँ के भन्थ्यो त्यो गाउँलाई? नाम्चु नै थियो।
नाम्सु हो त्यो त पुरानो
नै पुरानो बसोबास हाम्रो त्यतै हो।
नाम्चु चाहिँ पुरानो हो। अनि
अहिले पनि जग्गाहरू छ हाम्रो, छ।
हजुर हजुर, अझै पनि छ किपट नै त्यो धान रोपाइ।
धान रोप्छौँ त्यहाँ, अहिले पनि रोपिराखेको छौँ।
भनेपछि तपाईँहरू धान रोप्नको निम्ति चाहिँ जानुहुन्छ असार साउनमा?
जुन जान्छौँ अहिले पनि, होइन, अहिले पनि खेतीबाली छ नि।
अहिले हिउँदोमा पनि, हिउँदोमा के लगाइन्छ बाली?
अब अहिले हिउँदोमा आलु अब
अहिले होइन, धान काटिएकै छैन नि।
अब मङ्सिरे धान।
मङ्सिर धान काटेपछि आलु, कोपीहरू, यस्तै सागसब्जी जो पौरा खुनेले लाउँछ नहुने।
हजुर हजुर हजुर। एकदमै यो हजुर तपाईँको जग्गा यो हुन्छ नि एकदमै न्यानो जग्गा रहेछ क्या यो।
हजुर
सुपारी पनि फल्ने खालको जग्गा, आँप पनि फल्छ होला होइन, इत्यादि फल्ने जग्गा।
छ, आँपहरू पनि छ, फलेको छ।
तपाईँहरू यो कञ्चनपुर जुन छ मर्मा भनेपछि त मर्मा चिया, मर्मा त चियाबारी हो, टी गार्डन हो, टी स्टेट हो।
टी एस्टेट, त्यसको एउटा त्यो टी एस्टेट बनिएको चाहिँ हाम्रो भोट कार्ड, आधार कार्ड चाहिँ मर्मा टीबाट बनायौँ त, त्यसले गर्दाखेरि मर्मा टी नै बनिएको छ।
अनि यो चाहिँ
तर मर्मा टीको फेसिलिटी हामीलाई छैन।
हजुर हजुर। ए भनेपछि चाहिँ तपाईँहरूको कागजपत्रमा चाहिँ चियाबारी, तर चियाबारीको फेसिलिटी चाहिँ छैन।
हामी आफ्नै पौराखले चियाबारी। छैन छैन,
तपाईँहरू चिया यहाँको मानिसहरू भनेपछि चियाबारीमा काम गर्न जाँदैन, श्रमिक छैन
हामी जाँदैनौँ, छैन छैन।
अहिले जाँदैनौँ, अहिले हलसलकोमा चाहिँ गइँदैन कि।
भनेपछि तपाईँहरू बस्तीकै छ।
त्योभन्दा अगाडि त अब मैले 17 वर्ष भुक्तान गरेको मर्मा चियाबारीमा।
हजुर।
तर हामीहरूलाई चाहिँ के शर्तले राख्थ्यो भने त्यतिखेर हाम्रो काउन्सिलर हुनुहुन्थ्यो आरपी ओइबा, हामीहरूलाई चाहिँ केजल शर्तमा राख्नुहुन्थ्यो। हामीले जति पनि अब जस्तो डेली वेजेसमा जाने हामीहरूलाई पनि विचार थियो, धारणा थियो।
नदिएर।
अब त्यो समयमा अलिकति हाम्रो पढे लेखेको व्यक्तिहरू कम्ती थिए होइन, त्यसले गर्दा हामी दैनिक श्रमिक हुन सकेनौँ र 17 वर्ष खटेर मैले चाहिँ छोडिदिएँ कमानमा खटेको म 17 वर्ष।
चियाबारीमा 17 वर्ष चाहिँ दिनुभयो।
अब मभन्दा बेसी खट्ने चाहिँ उहाँ नै हो।
खट्यो।
जस्तो यो कुमालटार, तोरीबारी,
अब भनौँ है भने त्यो तोरीबारी कमलटारी सबै मैले रोपेको चिया कमान, त्यो मैले जोतेरै।
चियाबारी हो, गोरुले जोतेको
त्यतिखेर मलाई आइकारको 2400 दिएको थियो, एक आइकार 3 दिनमा सक्थेँ हो। त्यो तोरीबारी कमलटार डल्लै मैले माथि नयाँ कमान मरमा आधी नै मैले गोरु जोतेको, त्यो सबै नै। अहिले पनि जोत्छु गोरु हो, छ
गोरु जोतिन्छ, हलोहरू पनि देखिरहेको छ यहाँ, हलो फाली सबै रहेछ होइन।
अहिले जोत्छु, छ, म जोत्छु,
भनेपछि गोरुहरू पनि पालिन्छ, हलो जोत्नुको लागि त गोरु नै हो, गोरु पाल्नु पर्यो।
गोरु नै हो। अहिले पनि छ नि,
तपाईँहरूले त्यो पर नाम्चुको त्यहाँ धान यहाँको गोरु लानुपर्छ भनेपछि हल गोरुहरू छ भनेपछि अहिले पनि हलो हली पनि भरे हिँडेको, अहिले पनि त्यो अनुभव छ होइन।
धान खेतीमा पनि गोरु हो, यहीँकै बुङकुलुङ पनि लान्छौँ, यहीँकै गोरु छ, जोत्छु, हिँडेको छ।
अनि हलो जोत्नुको लागि दिनभरि होइन, पौरख गर्नुको लागि पौरखी देखिन्छ हेर्दा नै तपाईँलाई दिनभरि खट्नुहुन्छ, बारीमा खट्नुहुन्छ, खेतमा खट्नुहुन्छ।
अब हजुर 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 हजुर
अब हलो जोत्नु त अब कतिको ठुलो मेहनतको कुरा है।
हजुर
अनि अब हलो जोत्नुहरू अब अहिले पाहाडमा त प्रायः प्रायः छोडिसके है।
छोड्यो,
यो हलो जोत्ने संस्कृति अथवा धान रोपेको संस्कृतिहरू यहाँ तपाईँहरूको यो नाम्चु कञ्चनपुरतिर कतिको बाँचेको छ त?
बाँचेको छ। अब हिजो अस्ति मात्रै हामीले सुटिङ गऱ्यौँ पर खेतमा, यता सिङबलीको राधिका प्रधान, अन्त त्यही सुनादहकै कताको आएको थियो, सरहरू आउनुभएको थियो।
हजुर।
मैले च्याब्रुङसँग त्यहाँ के रोपाइँमा सुटिङ गरेको छौँ, एक दुई दिनमा निकाल्लान्।
हजुर। भनेपछि तपाईँलाई च्याब्रुङ नाच्नु पनि आउँछ?
म त कल्चर डिपार्टको हो नि त, छ,
च्याब्रुङ पनि छ घरमा भनेपछि अहिले च्याब्रुङ पनि बजाउला,
छ।
बजाउँला, केही छैन।
पालाम पनि गाउला। अहिलेलाई चाहिँ हामी एकछिन उतातिर लाग्छौँ होइन।
ल ल
यो कञ्चनपुर एउटा अब खेती किसान गरेर खानेहरूको जग्गा हो है।
हजुर
यहाँनिर विशेष गरी तपाईँहरूको लिम्बू समुदायहरूको बाहुलता रहेछ। अनि विशेष गरी यो खोलाको किनारमा बसेको गाउँ हो। अनि पछिबाट 80को दशकमा बसालेको गाउँ भनेर तपाईँले बताइरहनु भएको थियो होइन।
हजुर
अनि विशेष गरी यहाँको खेतीमा तपाईँले भने जस्तो अघि धानहरू पनि रोपिन्छ पर नाम्चोको बगरतिर भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि यहाँनिर मुख्य खेती चाहिँ यहाँनिर धान नै हो कि अरू पनि केही हुन्छ?
अरू लाउँदाखेरि अरू चिज पनि हुन्छ, ऊ यहाँ देख्नेहरू सुपारीहरू भइराखेको छ हो।
हजुर हजुर,
र यहाँनिर यो सजना भन्ने दाल, सब्जी, इस्कुस, सिमल तरुल जम्मै नै भइराखेको छ।
सब्जी, हजुर हजुर। अँ। भनेपछि यो खोलाको यो बगरमा, यो ढुङ्गाको बगरमा होइन, रोप्न सक्यो भने सुन पनि फल्ने खाल्यो है, जे पनि फल्छ।
हजुर, फल्छ फल्छ फल्छ।
भनेपछि तपाईँहरूको मूल एउटा आयको स्रोत चाहिँ कृषि नै भन्नुपर्छ होइन।
हजुर हजुर हजुर।
धान जस्तो ठुलो एउटा खेती हुँदो रहेछ होइन। धान वर्षेनी कति जस्तो चाहिँ तपाईँहरूले फलाउनुहुन्छ?
धान समयले दिँदा 40देखि उभै 50 मन जस्तो आउँछ।
हजुर हजुर, 40देखि 50 मन है।
हजुर हजुर, सक्दा थुप धेरैमै आउँछ।
अझै अझै
अब जान चाहियो, जान कमी, त्यसले गर्दाखेरि अब यी यसरी यहाँ आउँदैन धान खेती नै हो।
हजुर,
यो दाल हानिराखेको छ, खोलाले कुलो बिगार्यो, त्यसले गर्दाखेरि चाहिँ फुको दाल मात्रै हानेको यहाँ।
हजुर हजुर,
यो ओह्रालो धानबारी नै हो।
हजुर हजुर हजुर,
हो। अन्त यहाँ माथि नभएर अम्लिसो लगाइराखेको छ। यो उकालो सबै खेतै खेत हो।
खेतै खेत।
अहिले कुलोले गर्दा धेरै
तपाईँको चाहिँ कति जग्गा भन्नुपर्दाखेरि क्या, कति जस्तो जग्गा छ?
हजुर, मेरो जग्गा त अहिले 2 एकड होमस्टे जम्मै लग्यो यो पालिको बाढीले।
हजुर हजुर हजुर, होमस्टे पनि थियो तपाईँको?
2 एकड डल्लै होमस्टे होमस्टे थियो जम्मा 1 करोड, 1 करोड चाहिँ लग्यो।
कहाँनिर, कहाँ नाम्चुमा थियो कि
नाम्चीमा अहिले जुन
होइन, यही इलाकामा ऊ
ए ओ यहाँ होमस्टे पनि थियो?
होमस्टे अहिले हेरौँ न वहाँबाट लगिदियो।
होमस्टे पनि लगिदियो।
अरुण घिसिङको त छ, उता जानु छ लड्नु छ है।
भनेपछि अस्तिको जो बाढीले, अस्तिको बाढीले यो पनि सबै बाढीले नै सघायो।
यही बाढीले यो लु यहाँ हेर्नुहोस्, यहाँनिर एउटा सरकारले यो एनर्जेसनबाट पाएको मेसिन थियो, पानी तान्ने मेसिन राखेको थियौँ, बाँसघारी थियो, अम्लिसो घारी थियो, यो सबै यो खेतै थियो।
हजुर,
ऊ यसरी जम्मै लग्यो यसरी ओह्रालो।
यो खोलालाई चाहिँ के खोला भनिन्छ?
यसलाई मर्मा खोला, पल्लो चाहिँ बालासेन,
यो चाहिँ बालासन। भनेपछि यो मर्मा खोला र बालासनको मिलन हुने सङ्गम हुने ठाउँ दोभान।
यो जवान भनौँ न, जवान।
अनि यो मर्मा खोला पनि अस्ति त धेरै ठुलो भेल भएर आएको थियो होला।
यहाँ हेर्नुहोस् न, यहाँसम्म आएको, ल यहाँसम्म नै आयो।
हजुर,
अब अहिले मान्छे हिँड्ने जाने बाटै बनाएको छौँ न अहिले घरि।
पहिले चाहिँ यहाँबाट ओहोरदोहोर गर्न सकिन्थ्यो,
गाडी जान्छ
यहाँबाट अर्डर गरेर तल ओढाडे दुधे जान्थ्यौँ हिँडेरै,
ओडारे भन्ने ठाउँ नै पुग्छ यहाँबाट।
यहाँबाट पुग्छ।
कालमाटी पनि भन्दो रहेछ अहिले, लालमाटी।
कालमा
हजुर है, लालमाटी,
लालमाटी यहीँ त हो, उतै जङ्गलको पल्लोपट्टि त हो, घाँसमै जान्छौँ नि,
लालमाटी। दाउरा घाँस जाँदा पनि भेटिन्छ।
त्यहीँ भेटिन्छ।
भनेपछि यहाँनिर तपाईँहरूको उयो लालमाटी र यहाँ कञ्चनपुरहरूको यसो कुटुम्बरी साइनोहरू अथवा बिहेबारीमा मरौ परौमा आउन जानु छ।
अर्डर छ नि, छ छ छ।
होइन, लालमाटी चाहिँ जानै नसक्ने ठाउँ भनिन्थ्यो नि त।
जानै सक्दैन, तर अब हुँदा यसो खोलाको किनारै किनार भए पनि आएर भ्याएरै जान्छन् राति।
हजुर हजुर हजुर,
अब यस्तो छेउै छेउ भएर आएर, नभए त एक दुई दिनमा त तरिन्छ, हिउँदोमा त बालासेन पनि तर्छ, तरेर आउँछ।
हिउँदोमा चाहिँ तर्न सकिन्छ।
अगाडि हामीहरूले यो जिरोको बाटो नहुँदाखेरि हामीहरूले पानीघट्टाको सौदा यही बाटो ल्याउँथ्यौँ
हजुर,
पहिला
यो बाटो पहिला कति सालतिरको कुरा हो?
पहिला। यो 86-87तिरै हो है, अगाडि
हो, अलिक त्योभन्दा अगाडि हो नि। अब
अझै अझै
अगाडि अगाडि नै।
1.5 रुपियाँ किलो चामल पानी घटाएर 1.5 रुपियाँ किलो खान्थ्यौँ भनेपछि त अहिले कुरा होइन नि। 1.5 रुपियाँ
पानी घटाउनै ल्याउनु पर्थ्यो सामान चाहिँ
हजुर, उता उता
बोकेर ल्याउँथ्यौँ
होइन। पहिला चाहिँ भनेपछि प्रायः प्रायःको चाहिँ हजुर हजुर उयो बजार चाहिँ भनौँ न
उता लड्नुहुन्छ।
पानी घट्टा।
पानी घटा नै थियो।
पानीघट्टा।
जस्तो अब हामी फुको फालोमा पानी घट्टा खान्थ्यौँ। अन्त जब बर्सातको टाइम भएपछि चाहिँ हामी कहाँ जान्थ्यौँ, मिरिक बस्ती आरबीकोमा कि आरएसकोमा, मर्मा, त्यहाँ ठुल्ठुलो दोकान थियो एसएन सरकोहरू, त्यहाँ खान्थ्यौँ बर्खाको टाइममा चाहिँ। अब हिउँदोमा चाहिँ अब त्यता सस्तो, त्यो थुप्रो थुप्रो लगाएको चामलहरू यसो हेऱ्यो, कसरी यसरी दिने दिने बस 1.5 रुपियाँ, अलिक राम्रो खान्छु भन्यो भने 2 रुपियाँ, त्यसरी पाइन्थ्यो।
पानी घट्टा पुग्नलाई यहाँबाट कति किलोमिटर जस्तो पर्छ?
अब अहिले त्यो जमाना, अहिले त्यो जमाना
यहाँबाट हामी बिहान 4 बजी हिँड्दा मोटामोटी 9, 9:30 चाहिँ पुग्थ्यौँ यहाँबाट मोटामोटी हिँडेर खोलै खोला।
हजुर, हिँडेर बिहान चाहिँ कति बेला हिँड्नु पर्ने? यहाँबाट उठ्ने साथै भाले वर्ष हिँडिहाल्यो।
बिहान अब फजिरै कोही बेला धेरै टिम थियो भने त हामी के गर्थ्यौँ, पुल्ठो बनायो। त्यतिखेरको समयमा त अब पैसा धेरै मान्छेसँग चलखेल कम्ती थियो, यसरी गाउँहरू राम्रो थिएन, सरसपाट पाउँथेन होइन, जङ्गलबाट कुचो तान्यो, अन्त बास 15मा एक खेप चाहिँ पुग्थ्यौँ।
हजुर हजुर,
अन्त कुचो बेच्यो, त्यही कुचो बेचेकोले बास चामल पनि ल्यायो, मासु पनि ल्यायो, नुन पनि ल्यायो, बोकेर ल्याइन्थ्यो।
बोकेर ल्याइन्थ्यो।
बाटो यही नै हो।
कति किलोसम्म बोकिनु सकिन्थ्यो? कति
त्यतिखेरको समयमा 50 किलोसम्म चाहिँ बोक्यौँ, बोकेर ल्यायौँ 50 किलोसम्म।
बोक्नै पर्ने? घरको सर, घरको परिवार थोडा थोरै धेरै हुन्थ्यो होला होइन?
हजुर। अन्त बर्सातको टाइममा चाहिँ उँधो जाने थिएन। अब बर्सातको टाइममा नगई नुहाउने थियो भने हामी सिङमाली फाटक निस्किन्थ्यौँ। जस्तो मन्जुमा हाम्रो झोलुङ्गे ब्रिज थियो ब्रिटिस पालाको, अन्त त्यो ब्रिटिस पालाको झोलुङ्गे पुलबाट हामी फरास भएर, मन्जु फरास भएर माथि मन्जु कोठीमा निस्किन्थ्यौँ।
हजुर हजुर हजुर,
कोठीमा निस्केपछि सिङमाली फाटकमा टक्क गाडी पाइन्थ्यो, त्यहाँदेखि चाहिँ चढ्यो ओह्रालो गयो। त्यस्तो त्यो समय पहिलेको।
हजुर हजुर।
अब
तपाईँहरूलाई मिरिक बजार नजिक पर्छ कि खरसाङ बजार?
कष्टै कष्टै थियो नि, उस्तै हो, बराबर।
हामीलाई बराबरै हो, बराबरै हो। मिरिक जानु
गइन्थ्यो कता? यहाँको खेतीपाती कहाँ कुन चाहिँ बजार लगिन्थ्यो?
यहाँबाट पनि 3 घन्टा लाग्छ।
सिलगढी लगिन्थ्यो, खरसाङ लगिन्थ्यो, मिरिक?
खेतीपाती त हाम्रो त यहाँ त अब ज्यादी जस्तो मिरिकले सागसब्जी चाहिँ मिरिकले उठाउँछ अझै पनि।
हजुर हजुर।
मिरिकले घर घर आउँछ, अब त्यही अनुसारले उनीहरूले दिन्छ, उनीहरूलाई हाजिरा राखेर अब सागसब्जी चाहिँ उनीहरूले उठाउँछ। गाडीमा चाहिँ अब हाम्रो लाने अलिकति पुग्दैन करम यहाँ होइन। अब गाडीमा लानुको लागि त धेरै सब्जी निक्लिनु पर्यो, अन्त हाम्रोमा फेरि निर्ढुक्क गाडी पनि चल्दैन। अब ठुलो गाउँमा भनेको 10 घरमै निक्ल्यो भने गाडीलाई पुगिहाल्छ। यहाँ त हाम्रो त गाउँमै 10 घर छ, डेली वेजेस बजार जाने त कुरो आएन बस्तीमा। अब नोकरीवाला भए त डेली जान्छ होइन, नोकरी नभएको मान्छे त डेली गइँदैन।
गइँदैन।
अनि त्यसले गर्दा हाम्रोमा चाहिँ गाडी अहिले चल्दैन। उही आफूलाई कामै पऱ्यो भने त्यो हन्ड्रेसको बाटो त्यहाँसम्म छ, त्यहीँसम्म आयो फर्क्यो। अब यो बाटो त चुडाइहाल्यो। यो बाटोले चाहिँ हामीलाई धेरै भरोसा के दिएको थियो भने अब हाम्रो घाँस दाउरा जाने जस्तो अब हामी बेला बेला कुरी कोट्याउँथ्यौँ होइन, कुरी कोट्याउँथ्यौँ।
वस्तु भौ उँधो लानु
यहाँबाट अब ढुङ्गा मुढा यसो बेचेर पनि मान्छेले दुई पैसा कमाउँदै, अब यो बाजी चाहिँ त्यो पनि छैन, गयो।
जीविका चलाइरहेको थियो। अस्तिको जुन 4 तारिकको भेलले नै हो यो
यही हो।
हजुर, यही त्यसैले हो सर्वस्व।
सर्वस्व लुटायो। अनि तपाईँले भनिरहनु भएको थियो 10 घर पनि छैन भने यो यहाँनिरको साँच्ची नै जनसङ्ख्या कति छ, कति परिवार बस्छन्?
अहिले हामी 17 घर छौँ, 17 घर छौँ।
17 घर। 17 घरमा तपाईँहरूको लिम्बूहरूको ज्यादा सङ्ख्या होला,
होइन, अरू त छैन, लिम्बू मात्रै
छैन अरू जाति छैन, लिम्बू
सबै लिम्बू मात्रै
सबै लिम्बू।
मात्रै छ।
भनेपछि तपाईँहरूको एउटै शाखा सन्तानभित्रकोहरू हुनुहुन्छ कि कुटुम्बेरी पनि हुन्छ?
त्यस्तै पनि छौँ, कुटुम्बेरी पनि छौँ।
कुटुम्बेरी पनि छौँ। अब जस्तो थेगिम परिवार भन्छ, उनीहरू म्योङ थेगिम भन्छ, उहाँहरूसँग हाम्रो कुटुम्बेरी चल्छ।
कुन कुन थरीका लिम्बूहरू बस्छन् यहाँ?
यहाँ हामी दुई थरीको मात्रै छौँ।
थेगिम र तुम्बा,
थेगिम र तुम्बापो,
तुम्बापो।
तुम्बाकु।
त्यति मात्रै छ।
अनि लिम्बू राईहरूको होइन सङ्ख्या त त्यसै पनि ज्यादा छ, अनि थरहरू पनि ज्यादा हुन्छन् होइन।
हजुर हजुर
अनि तपाईँहरूको यो जुन भनौँ न किराँती मध्ये विशेष गरी यो राई लिम्बूको भाषामा चाहिँ विविधता पाइन्छ क्या।
हजुर।
तपाईँको थेगिम र यता के भन्नुभयो
तुम्बापो
तुम्बापो
तुम्बाकु दुई उसको थरीको भाषा मिल्दैन नि त,
हजुर होइन,
मिल्छ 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 मिल्छ।
केही हदसम्म चाहिँ मिल्छ होला। कतिको मिल्छ त सुब्बामा?
हाम्रो लिम्बूको एकै थरी दुई थरीसँग मिल्दैन, एउटा उता छथरेसँग मिल्दैन,
छत्तरेसँग मिल्दैन, लिम्बू त लिम्बू,
फागोसँग पनि अलिकति मिल्दैन, अरूसँग त प्राय मिल्छ। चेम्जोङसँग मिल्छ, आङदेम्बेसँग मिल्छ, लौतीसँग मिल्छ, तुम्रुकसँग मिल्छ, शेर्मासँग मिल्छ हो।
हजुर हजुर।
अन्त त्यहाँदेखि यो म्योङबा भनिन्छ, यहाँ म्योङबा थेकिमहरू छ, उनीहरूसँग मिल्छ हो, पापोसँग पनि मिल्छ।
पापोसँग पनि मिल्छ।
हामीले यसरी यो यहाँ बस्ने अहिले मर्मा भेली, यहाँ बुङटुङदेखि बस्ने सोदुङ लिम्बूहरू छ, तिनीहरूले त भाषै त जान्दैन, के मिल्छ भन्नु त, बोल्दै त बोल्दैन, बोले पो मिल्छ र मिल्दैन, त्यहाँ लवाजमा छुट्टिन्छ।
भनेपछि यहाँ तपाईँहरूको 17 घर लिम्बू घरमा यो गाउँमा होइन लिम्बू भाषाहरू अझै पनि बाँचेको छ।
हजुर छ भनौँ न,
लिम्बू भनेपछि तपाईँहरू पारिवारिक भाषा चाहिँ लिम्बू नै चलाउनुहुन्छ?
लिम्बू नै चलाउँछौँ अहिले, फेदाङमा पनि लिम्बू नै चलाउँछौँ हामी।
फेदाङ्माहरू पनि छ यहाँ?
छ फेदाङमा छ, उधौली उभौली पूजा पनि लिम्बू कुरैबाट।
सबै गरिन्छ लिम्बू कुरा भनेपछि मर्दाको भयो या विवाहको भयो या जन्मिँदाको भयो, सबै परम्परा चाहिँ लिम्बूमै गरिन्छ।
त्यो पनि हो, लिम्बूमै, लिम्बूमा।
कति राम्रो हो कि।
त्यसले गर्दाखेरि हजुर
अनि अहिले त धेरै हराएर गयो नि त होइन, लिम्बू भाषा हराएर गयो, राई भाषा हराएर गयो, तामाङ भाषा हराएर गयो, गुरुङ भाषा हराएर गयो, अनेक भाषाहरू हाम्रो भित्रको गोर्खाई जातभित्रको पनि अनेक जात गोष्ठीहरू छ हराएर गयो।
हजुर
तर तपाईँहरूले कमसेकम बचाएर राख्नु भएको रहेछ होइन।
हजुर
यो तपाईँहरूलाई के लाग्छ अब अहिले तपाईँको उमेर कति पुग्नुभयो?
हजुर।
उमेर 70 पुग्नुभयो, अब बुढौली उमेर आयो होइन।
म त 70। हजुर हजुर
र पनि एउटा पहिलाको यसो यहाँको तपाईँले अर्ग्यानिक होइन कुराहरू खाएर चाहिँ यतिको तगडा हुनुहुन्छ, अझै पनि खेतीबारी गर्नुहुन्छ, हष्टपुष्ट हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँहरू अनुहारमा अझै पनि चमक देखिन्छ।
हजुर।
नभए चाहिँ अब पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्ने क्या, अब नयाँ पुस्तालाई पनि सिकाउनु पऱ्यो नि त। नयाँ पुस्ताहरूलाई सिकाउनु कतिको?
अब खै जोड चाहिँ गर्छौँ, बुझ्छ, बुझ्नु चाहिँ फर्काउँदैन। त्यो उनीहरूले त्यो स्कुलले गर्दा क्या, स्कुलमा पनि गिना गर्दो रहेछ नि त फेरि भाषा बोल्दा हो, त्यस्तै गिनाले गर्दाखेरि यो हाम्रो संस्कृतिहरू चाहिँ अलिक डाउन भएर गएको।
हजुर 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 हजुर।
राई लिम्बूको चाहिँ क्या, राई लिम्बूको चाहिँ फेरि अचम्मैको बाजाहरू पाइन्छ, त्यो पनि लाटा बाजा भनिदिन्छ एकातिर, बुझ्नु सुझ्नु छैन, उनीहरूले इतिहास भनेर थाहा छैन, लाटा बाजा भनिदियो, अन्त उता राईको पनि टुङ्ना त्यो बाँसको भनिदियो, अन्त त्यसो गर्दाखेरि बिग्रेको।
हजुर हजुर हजुर। हजुर हजुर। छैन। हजुर हजुर।
हाम्रो चाहिँ डाउन भएर गएको त्यसो।
घरमा नि अरू होइन लिम्बूले चलाउने कुराहरू हुन्छ नि, अब दैनिक रूपमा चलाउने होस् या पारम्परिक हिसाबले चलाउने होस्, तपाईँले भन्नु घरमा च्याब्रुङ पनि छ भनेर भन्नुहुँदै थियो।
हजुर
अहिले हामी च्याब्रुङ पनि तपाईँको च्याब्रुङ डान्स पनि हेर्छौँ होइन, तपाईँको पालम गीतहरू पनि सुन्छौँ, त्यो तपाईँको घरमा पुगेर गरौँला।
हजुर
त्योभन्दा पहिले नि अब लिम्बूहरूले चलाउने इत्यादि कुराहरू हुन्छ नि, हात हतियारहरू भयो है, विविध कुराहरू हुन्छ नि अब लिम्बूको कल्चरले भेटेका होइन, संस्कृतिले भेटेका के के कुराहरू चाहिँ घरमा यसो सङ्ग्रह गरेर राख्नुभयो?
हजुर हजुर। लिम्बू हाम्रो हामीले अब त्यो बाबुबाजेले चलाएको चिजहरू त देखियो, अब त्यो त अब सबै सरकारले जफत गरेर लगिदियो उहिले, अब त्यो किनभने शक्तिहीन गराउनुलाई। अब नभए हाम्रो लिम्बू राज हौँ हो, हामी राई लिम्बू अल्लो किराँत र पल्लो किराँत हौँ हो, अल्लो किराँत र पल्लो किराँत दाजुभाइ हौँ राई लिम्बू। र त्यसले गर्दाखेरि लिम्बू राजले चलाउने घोडा भन्ने राँगा काट्ने हतियार थियो, अन्त तरवार थियो, अन्त खो भन्ने चाहिँ एउटा ढाल, यस्तो खो लिम्बू कुराबाट खो भन्छ, खो भन्छ, तर पर्वतेबाट ढाल भन्छ त्यसलाई।
खो।
त्यो ढाल चाहिँ गोली छेक्ने, अब त्यो गैँडाको छाला नछेडिँदो रहेछ अरे कि, र गोली छेक्ने हतियार काटिहाल्दा छेक्ने, थाल जत्रो मात्रै, यत्रै थाल जत्रो मात्रै यस्तो उजिन्दो भएको पाइन्थ्यो।
हजुर हजुर हजुर। हुन्थ्यो।
त्यसले चाहिँ छेकेर यताबाट हिर्काउनु पर्ने खालको उहिलेको बाजु बाजुको त्यस्तो थिएछ। तर अहिले हामीले हालमा चाहिँ के र अब छोरा मान्छे हौँ, हामीहरू लिम्बू हौँ, कम्मरमा खुकुरी छ हो, घाँस काट्ने कच्चा छ, बन्चरो छ, यस्तै मात्रै राखेको छौँ नि।
राई लिम्बूलाई चाहिँ अब होइन यो खर्रो सुन्ला, अलिकति नराम्रो पनि सुन्ला, अनि राई लिम्बूलाई काँचो जात है अथवा चिसो जात है भन्छ नि त होइन।
अँ नि
यसो भनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
काँचो। अब त्यो त सही कुरो हो नि त।
छिटो रिसाउँछ अरे, नाकको टुप्पोमा रिस हुन्छ अरे।
होइन होइन होइन, यहाँ सुन्नुहोस्, त्यो त सही कुरो हो नि त। अब यहीलाई हामीले पालन गरेर उत्थानमाथि निक्लिनु भएको सकेको छौँ, राज हुनु सकेको छौँ। अब यसैलाई अहिलेसम्म जहीँ जाँदा पनि लिम्बूहरू काँचै पाउँछ, राई पनि काँचै पाउँछ हो, जहीँ पनि काँचै पाउँछ है।
होइन केही भयो भने खुकुरी थुतिहाल्थ्यो अरे नि त।
होइन होइन, अहिले पनि थुत छन्, अहिले पनि थुत छन्, अब बोकेको भए पो थुत्छ।
हजुर हजुर।
अहिले त अब धेरैजना अब यसरी तपाईँहरू जस्तै हिँड्छ, कम्मरमा खुकुरी बेगर, अन्त गड्याप्प आइलाग्ला अरे मेरो घरमा खुकुरी छ एकछिन पर्खी भन्नु त भएन, छ भने त निकाल्नु पर्यो नि त।
हजुर। कम्मरमा छ अझै पनि खुकुरी?
छ नि।
आहा कति राम्रो। अनि यो कम्मरमा यो खुकुरी बोक्ने छ नि क्या, खुकुरी बोकाएको पनि एउटा हुन्छ अरे नि त होइन।
हजुर,
अब घोप्टो कति बेला बोक्ने होइन, ठाडो तेर्सो कसरी बोक्ने?
खुकुरी बोकाइ यो खुकुरी बोकाइ चाहिँ के भने हामी झार जङ्गल गर्नेले चाहिँ यता होइन, अन्त यसो लमी जाँदा केही कन्या अर्थमा बुढौली जाँदा पटुका बाँधेर यसरी उत्तानो हुनुपर्छ।
हजुर। उतानो हुनु पर्यो।
यहाँ उत्तानो हुनुपर्छ।
अनि चढाइमा लडाइँमा जाँदा चाहिँ कसरी?
लडाइँमा जाँदा पनि यही नै। अन्त 12 हातको पटुका बाँध्दाखेरि भुँडीमा काट्दा पनि पटुका मात्र छिन्छ। अन्त यता माथि यो 12 हातकै यता फेटा बाँध्यो, डन्ठा लिँदा पनि दुखेन।
फेटा।
उहिलेको लडाइँको उनीहरूको सेफ्टी बुढोहरूको त्यो।
हजुर हजुर।
अब अहिले त हामी त 12 हातको त के एउटा कोट लाउँदैन, गरमले उखी र पिखी भइहाल्छौँ।
12 हातको त परै जान्छ,
अन्त त्यत्रो
12 हात, आज 12 हाते पटुकीको कुरा गरौँ भन्ने गीत पनि छ होइन।
छ।
भनेपछि 12 हातको पटुकी चाहिँ 12 हात भन्नाले चाहिँ कति लामो चाहिँ हुन्थ्यो? अब
अब यसको 12 हात भनेपछि यहाँदेखि उतल रुखभन्दा लामो हो नि, लामो हुन्छ।
लामो तर जाने
तर त्यो पनि खाँडीको बुनेको, यस्तो यस्तो पत्लाले त हुँदैन,
खाँडीको हुँदैन, पक्का चाहियो।
हुँदैन नि। पहिले त।
पक्का बुनेको।
आहा कति राम्रो हो कि।
ल।
भनेपछि तपाईँको अघि कुरा गर्नुभएको खेतबारी चाहिँ यो धानबारी।
खेतबारी यो धानबारी यो पर होमस्टे ऊ च्यादर बटुलेको छु, खोला लगेको ऊ काठपात
यो खोलाको किनारमा सबैले होमस्टे।
किनारमा नै भित्तामा थियो नि त खोला, यहाँ पस्छ भन्ने त उही थिएन।
भने
यो डोलमा मेरो देउराली होमस्टे, देउराली होमस्टे चाहिँ लगिदियो, यो चाहिँ बाँच्यो हो, यो चाहिँ यता कुद्यो उता कुद्यो गर्दा बाँच्यो भएन।
अँ हजुर हजुर अँ हजुर बिचमा भएर बाँच्यो।
यो पनि बिचमा थियो, ठुलै उच्चै थियो।
अँ
अन्त त्यसरी अब यो होमस्टे नबनाउँदा त्यहाँ र यहाँ गर्दा 200 मन धान निकाल्थेँ,
अँ हजुर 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 200 मन।
200 मन। र कहाँ लगेर के गरेर कुटेर खानु।
अँ
अन्त मिल पनि रोप्यौँ, मिल छँदैछ अहिले पनि।
अँ हजुर हजुर। भनेपछि धान रोपाइ छ, धान अब काट्ने बेला अब मङ्सिर लागेपछि काटिन्छ होइन, मङ्सिर सुरु भयो, पाक्न आँट्यो, धान पाकेपछि चाहिँ अब होइन काटिन्छ।
हजुर अब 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 पाक्नु आँट्यो। हजुर
यो खेत यत्रो रहेछ तपाईँको जग्गा होइन, अनि यसको निम्ति त खेतालाहरू लाउनुपर्छ होला है, 200 मनहरू भनेको त मामुली होइन नि त।
हजुर खेताला लाउनुपर्छ, लाउनु हो नि।
अनि यो होमस्टे त अब तपाईँको बगाएर लगेछ होइन, अब फेरि नयाँ होमस्टे सुरु गर्ने तपाईँको कुनै होइन योजना छ कि?
हजुर अब यो योजना त नि यो पानी फर्काउने अब
यो जुन अस्ति 4 तारिकको भेल चाहिँ भनेपछि यो भन्दा अगाडि चाहिँ उतापट्टि एउटा बग्थ्यो।
4 तारिककै भेलले यो बिगारेको, पर कुनाबाट जान्थ्यो, पर भित्ताबाट जान्थ्यो। अन्त यही 4 तारिककै नै यो गरेको हो यसले।
4 तारिकको बाढीले चाहिँ भनेपछि धेरै यहाँनिर होइन प्रभाव पार्यो। तपाईँहरूको त्यसै पनि बगर छेउमा रहेछ गाउँ, अनि यो पालिको भेल मात्रै यसरी आएको, भेल बाढी मात्रै आएको हो कि योभन्दा अगाडि पनि आएको याद छ?
प्रभाव पार्यो। अगाडि आएको थिएन, योभन्दा 68भन्दा अगाडि पछाडि चाहिँ आएकै छैन।
आउनु त आउने, तर कम्ती
68मा पनि आयो।
68मा चाहिँ यो वरपर फेरि
कम्ती आउँथ्यो, त्यसरी
कम्ती आउँथ्यो,
कम्ती आउँथ्यो।
आउँथ्यो।
यही 4 तारिक चाहिँ यसरी बिगार गर्यो।
तर यो खतरा आयो। यसले त माथि हाम्रो पाहाडको पनि धेरै बिगार्यो है।
बिगार्यो। ऊ बालासेन, ऊ माथि हेर्नुहोस् बालासेन हो, त्यो पहिरो आएर थुनियो किसिम भयो
तपाईँ हजुर यो ग्यामन ब्रिजदेखि नजिक पर्दो रहेछ है।
होइन। ग्यामन ब्रिजै भनौँ न, ग्यामन ब्रिजै हो।
अनि यो खोला किनारको छेउमा बस्नुहुन्छ तपाईँहरू होइन, खेतीबारी गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो धान बाहेक अरू के के यहाँनिर लगाइन्छ तपाईँको यो खोला किनारमा?
यहाँ अदुवा लगाएको छु 3 गारा अदुवा, त्यहाँदेखि माथितिर कोदो, अन्त ऊ यहीँ हेर्नुहोस् ऊ सिमीहरू पछाडिपट्टि हो।
खोलाको बगारमा सबै रोपिन्छ, ढुङ्गाहरू बलुवाहरू सबै छेउमा पाइन्छ है, धेरै सुविधा चाहिँ छ, तर डर पनि छ।
सबै यसो रोपिन्छ, पाइन्छ, सुविधै छ, डर पनि छ।
अब यो अस्तिको भेलले गर्दाखेरि होइन, यहाँ बसौँ न एकैछिन, यहाँ बसेर कुरा गरौँ ल। अनि बस्नुहोस् न।
ल
यो तपाईँको यो अस्तिको भेलले गर्दा होइन धेरै अब नोक्सानी पार्यो होला।
हजुर
यो अहिले पनि हामी पहिरोको बाटो आयौँ होइन, यो तपाईँहरूको गोरुहरू हली होइन, जुन हलगोरुहरू ल्याउनु हुन्थ्यो नि, अस्तिको पहिरोले लग्यो।
हजुर हजुर। अहिले आउजाउ छैन, गोरु आउजाउ छैन अहिले, लग्यो बाटो लग्यो नि सबै।
अनि तपाईँको यो कञ्चनपुर जुन अहिले छ अलिकति रुखहरू बेसी बढेर, झार जङ्गल बेसी बढेर गाउँ पनि छेलिएको रहेछ।
हजुर
पहिले पनि यसरी घना जङ्गलै थियो कि यो ठाउँ
होइन, त्यो यो त लगाएको पो हामीले झार त्यो रुखहरू त बढेर यत्रो भएको।
बढेर यत्रो भएको,
पहिला त खालि घुङ्ग्रिङ र बाँसघारी थियो नि, त्यो बन्देल रुक्ने ठाउँ, बाघ लुक्ने ठाउँ थियो नि त्यहाँनिर।
घुङ्रिङ र बाँसघारी। अहिले त्यो देख्दा देख्दा तपाईँहरूले रोपेको रुखहरू बढे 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 रुख भयो अब होइन।
बढ्यो। हजुर
तपाईँहरू त्यो रुखहरूको होइन, रुखहरू त्यहाँ बढेपछि झार जङ्गल बढेपछि अब दाउराहरू होइन, घाँसहरूको सुविधा चाहिँ भयो।
नजिक सुविधा। अब अहिले हेर्नुहोस् यहाँ भित्तामा त्यो बिरुवाहरू लाउँदैछु, वरपर रुख बकेना, ऊ मैना फलेदो हो, यसरी सबै शिरीषहरू लाउँदैछु, खमारीहरू छ त्यसरी अब लाउँदै।
खमारीको रुखहरू पनि छ।
उयो दुई गाछ खमारी हो।
खमारी भन्ने रुख, हजुर हजुर, खमारी भन्ने रुखहरू नभए त अब हराएर गयो नि त होइन, पाउँदैन।
अनि हजुर र म पाउँदैन।
खमारे भन्ने त एउटा ठाउँ पनि रहेछ क्या त हाम्रो यहाँ पर सिङ्गल छेउमा।
खमारी त्यो, यो त खमारी।
अनि त्यो खमारीको रुखबाट नै खमारे भएको अरे भन्ने चाहिँ त्यहाँको मानिसहरूले बताउँदै थिए है।
हजुर
अनि यस्तो अब अहिलेको यो भनौँ न मङ्सिरको घाममा त यत्रो गर्मी छ होइन, अब ठन्डा महिना लाग्न आँट्यो, डिसेम्बर सुरु हुन आँट्यो, नोभेम्बरको बिचमा छौँ, तिहार भर्खर सकिएको छ होइन।
हजुर हजुर हजुर।
यो समयमा अस्ति केही त्यो 4 तारिकको समयमा अलिकति पानी आएको थियो, अस्ति दिवाली पछि पनि अलिकति पानीहरू आएको थियो, अलिक शीतल हुन थालेको थियो, फेरि अलिकति गर्मी चढेको छ।
आयो आयो
अब यो धानलाई त राम्रो होला, धान काटेको समयमा होइन घाम लाग्नुपर्छ अरे, धान पाक्छ अरे भन्छन् होइन।
चढ्यो। हजुर। अँ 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 अँ।
अनि तर यो चैत मासमा होइन, चैत मासमा त डरलाग्दो खडेरी हुन्छ नि त, यहाँ कतिको गर्मी चाहिँ झेल्नुपर्छ मान्छेले
हजुर हजुर। यहाँनिर गर्मी त्यति साह्रो हुँदैन, हुँदैन।
चैत मासमा?
माथि कञ्चनपुरभित्र चाहिँ पर्छ। यहाँ बगर झरेपछि त खोलाको हावाले शीतल शीतल हुन्छ।
शीतल हुन्छ।
यहाँ त एकदम शीतलै हुन्छ,
खोला किनारमा चाहिँ अलिक शीतल भयो भनेपछि यति बेला चाहिँ यहाँ आउनु चाहिँ रमाइलो हुन्छ।
रमाइलो।
यहाँनिर पर्यटकहरू पनि आउने गर्छन् कि?
पर्यटक आएर त होमस्टे बनिएको त।
भनेपछि कहाँदेखि चाहिँ ल्याउनु पर्यो पर्यटकहरूलाई? ल्याउनु पर्यो चाहिँ
होइन, यिनीहरूको चाहिँ
पर्यटक यिनीहरू कलकत्ता के अरे, यहाँ बाटो थियो, यहीँ नै थियो,
होइन होइन, यहाँबाट चाहिँ कहाँ छ?
यहाँ थियो नि बाटो
यहीँ बाटो थियो, गाडीको बाटो ऊ चुडाको देख्नुभयो।
हजुर हजुर। ओ भनेपछि अहिले यो उयो के भन्छ यो अस्तिको बाढी आएपछि उपरान्त चाहिँ
यो 4 तारिकले नै चुटाएको त्यो गाडीको बाटो।
अहिले आवाज छैन।
आयो आउँछ छैन। अहिले पारीबाट ऊ जेसिबीहरू पसेको छ, पुल ग्यामन पुल भएर। नभए त यो मुनिबाट त ऊ माथि हेर्नुहोस् न, उतिसम्म छ नि बाटो, यो मुनिबाट आउँछ नि त।
हजुर हजुर।
अन्त यो देउराली मेरो यो डोलमा देउरालीको हो। यो मेरो त्यो स्विमिङ पुलको नाला उति देखिराखेको छ, स्विमिङ पुल पुरेको छ, थियो स्विमिङ।
स्विमिङ पुल पनि छ।
7-8 लाखको थियो,
भनेपछि मैले भने नि 1 करोड चाहिँ लग्यो। ऊ हेर्नु न टिनहरू बटुलेको।
अनि तपाईँहरूलाई यो होमस्टे व्यवसाय कति सालदेखि यता गर्दै आउनु भइरहेको छ?
यो होमस्टे चलाएको झन्डै 5 साल भयो,
5 साल। अनि यो
अलिक ज्यादै भयो,
अलिक ज्यादा भयो होला।
तपाईँहरूलाई कहाँबाट चाहिँ यो क्या तपाईँलाई यो कन्सेप्ट भन्छ एउटा योजना कहाँबाट आयो, कसरी अब होमस्टे व्यवसाय सुरु गर्छु म त, तपाईँ त त्यसै पनि खेतीबारी गरेर खाने एउटा कृषक हुनुहुन्थ्यो, कसले दिए यो?
यो चाहिँ के भने यो चाहिँ आइडिया र जमिन किरायमा दिएको थिएँ। सुनादको टुङको डुक्पा एक भाइ, दार्जिलिङको छेत्री एक भाइ, अन्त उता नक्सलको राई एक भाइ, 3 भाइले लिजमा लिएको थियो।
हजुर। हजुर हजुर। लिजमा तपाईँको जग्गा?
मेरो जग्गा सालमा मलाई 1 लाख दिन्थ्यो होइन। अन्त अब जम्मा 2 एकड हो जमिन, यही पुरेकोदेखि उँभो र माथि पुग्छ।
हजुर हजुर।
र त्यसले गर्दाखेरि त्यहाँ
अहिले त भनेपछि उनीहरूले लिजमा छोडे
अब छोड्यो कि छोडेन एकछिन न चल्दै थियो र अहिले आउँछौँ आउँछौँ त भन्दैछ।
कि लिज सकिएको? हजुर।
उनीहरूले छोड्यो भने मेरो पैसा हरायो होइन, गर्छौँ भन्यो भने दिनु पर्यो कि कसो,
हजुर हजुर हजुर। भनेपछि त उहाँहरू नआइन्जेलसम्म चाहिँ तपाईँ चलाउनु हुँदैछ।
अब चलाउनु पर्यो नि त।
अनि लिजमा दिँदा फाइदा हुँदो रहेछ कि आफूले चलाउँदा फाइदा हुँदो रहेछ?
अब चलाउनु त आफैले चलाउँदा फाइदा, अब आफूले चलाउन एउटा टेक्निक पनि हुनु पर्यो होइन, ज्ञान हुनु पर्यो।
हजुर, ज्ञान हुनु पर्यो।
अब फेरि गेस्टहरू हातमा हुनु पर्यो।
हजुर हजुर हजुर।
अब त्यतिकै पकाइराखेर त खानु त आउँदैन, उनीहरूको त अब कन्ट्याक्ट छ, उता टिस्टाको पनि बोलाउँछ, टिस्टा जाने त्यो गेस्टहरू सबै यहाँ बोलाउँछ, कलकत्ता दिल्लीबाट बोलाउँछ, उनीहरूले उनीहरूको लिङ्क छ।
आउँदैन आउँदैन। लिङ्क छ।
अन्त मान्छे थुप्रेको थुप्रेकै, अन्त उनीहरूको बिजनेस राम्रो,
राम्रो छ। तपाईँहरू आफूले गरिँदा चाहिँ पहिला अब कन्ट्याक्ट राम्रो बनाउनु पर्यो होइन, तपाईँहरूको अब यसो ट्राभल एजेन्सीहरूसँग प्रचार प्रसार राम्रो हुनु पर्यो, मार्केटिङ राम्रो हुनु पर्यो।
कन्ट्याक्ट राम्रो हुनु पर्यो। अब यो युट्युब फेसबुकतिर छोड्नु पर्यो, हुनु राम्रो हुनु पर्यो।
र पनि असम्भव छैन, कोसिस गऱ्यो भने 1 साल 2 साल लस्ट होला, तर आफ्नो जग्गा हो होइन।
छैन आफ्नो जग्गा हो, यो ढुङ्गा र बालुवा बेचेर पनि अझै हुन्छ नि।
अनि तपाईँ त गाई गोरु पनि पाल्नुहुन्छ होइन, गाई गोरु पाल्नु तपाईँलाई फाइदा लाग्यो कि मान्छे पाल्नु फाइदा लाग्यो?
हजुर हजुर। मलाई चाहिँ अब गाई गोरुमा फाइदा नि, अब मल पनि भयो, बेचेर पैसा पनि भयो, दुध गाई घिउ आफै बनाउँछौँ, मही आफै पार्छौँ, हामी त अर्ग्यानिक खान्छौँ नि त।
हजुर। फेरि त्यसलाई गाई बस्तुलाई त अब गाई बस्तुले कम्प्लेन गर्दैन, मान्छेले त कम्प्लेन गर्ने हो।
गर्दैन, कम्प्लेन गर्छ नि त। तर बेसी बिहा गर्ने म फेरि 5 जनासम्म बुढी ल्याएको,
5जना? हजुर।
अन्त 9 जना त मेरै छोराछोरी छ,
9जना?
चिन्दैन नि,
चिन्दिनँ म।
5जना बिहे गर्नुभयो। अनि 5जना बिहे गर्दाखेरि त्यो त्यति बेला त पाइन्थ्यो होला नि त।
होइन अझै पनि पाउँछु नि ल्याउनु पऱ्यो भने।
अझै पनि आँट गरिन्छ लिम्बूको छोरा है। अनि लिम्बुनीहरू नै बिहा गर्नुभयो कि?
अन्त के लिम्बुनी नै मात्रै,
सबै जातकै मात्रै।
हजुर हजुर।
आफ्नै लिम्बुनी।
पालम खेलेर पनि जित्नुभयो होला, पालम खेलेर जितिन्थ्यो साँच्ची नै? त्यो तानेर लानु पाउँथेछ नि त, के भन्थ्यो त्यसलाई, राजी कि बिराजी भनेर?
होइन, त्यो अहिले सिस्टमै सारा हो। नभए हाम्रो राई लिम्बूले त बोकेर लगेर माने मन नमाने नमान किच्याएर भए पनि लगन गर्नुपर्ने, सिन्दुर पोते लगाइहाल्नु पर्ने।
लानु पाउँछ भनेपछि पालममा जित्यो जित्यो, उठाउनु पाउने, छोप्नु पाउने, छोपाइ भयो,
कुरा चाहिँ त्यस्तो पाउने नि होइन, बोकेर पो लानुपर्छ त।
होइन, यही ठाउँमा पनि हामीले त्यो सिस्टम चलाउँदै थियौँ कि।
बोक्नु पर्ने।
मैले पनि बोकेर दुई तिनजनालाई बिहे गरिदिएको, अहिलेसम्म उनीहरूको घर जम भइराखेको छ।
अब दुई तिनजना त छ होइन, घरजम भइरहेको छ आजसम्म हो।
अब यहाँ बोकिराखेको छु नि, उसको साथीले ढुङ्गा लिएर आयो भने ढुङ्गाले यहाँ खिच्याउँदैछ, छोड्दिनँ नि त।
तर अब पछाडि चाहिँ के हुँदै गयो भने अलिकति
गयो गयो,
गयो गयो नि अब त्यो
अब अहिले त इन्टरनेट जमाना भयो
जसको शक्ति त्यसको भक्ति, मन परे त उडाउनु पर्यो।
उडाउनु पर्यो।
होइन, त्यसले गर्दाखेरि कतिले गिल्ला गर्नु थाल्यो नि त।
अहिले उनीहरूको घर जम भइराखेको छ।
अब गिल्ला गरे कस्तो त्यो फल्नाले त उचालेर पो लगेर त फल्नीको छोरी त लगन गऱ्यो अरे बेलुका।
तानेर भए पनि लैजाउँला भन्ने चाहिँ त्यसो भनेको होइन, यो चाहिँ रियालिटीमा पनि थियो।
हो नि, हो रिउली हो नि यो त, रियल थियो नि।
त्यहाँबाट चाहिँ अलिकति त्यो सिस्टमलाई चेन्ज भयो होइन। अब अहिले चाहिँ कराकर गर्ने, आफ्नै छोरालाई पनि त्यो फल्नाको छोरीले नभन्ने होइन, उनीहरू हितचित्त मिल्ने।
अहिले मिल्यो भने चाहिँ आफै बिहे गर्छ राजी खुसीमा।
अहिले चाहिँ अब त्यो सिस्टमतिर गइयो होइन। अब पहिले चाहिँ के थियो भने त्यो फल्नाको छोरी ल्याउनै पर्छ भनेपछि ल्याउनु पर्ने, बाउले छोरी पनि त्यो फल्नासँग जा भनेपछि जानै पर्थ्यो। अहिले चाहिँ अब त्यो सिस्टम चेन्ज हुँदै गयो, बाउआमाले दिएकोले हुँदैन होइन, उनीहरू राजीबाजी मन्जुर हुनु पर्यो।
हजुर हजुर,
अहिले चाहिँ अब जबरजस्ती कुराहरू धेरैवटा नै हराउँदै गयो, अब त्यो सिस्टम चेन्ज हुँदै गयो।
अब
चेन्ज भयो। अनि विशेष गरी नि अब म यो अहिले सिस्टम भन्नाले हाम्रो हिसाबले भने दस्तुर होइन, दस्तुर हराएर गयो, रीतिथिति परम्परा हराएर गयो होइन।
हजुर
अब तपाईँहरूको यो राई लिम्बूको भनौँ न तानेर लानु पनि पाउने, पालाममा जितेर पनि लानु पाउने त्यो एउटा थियो परम्परा।
थियो
अब तपाईँहरूले त्यसलाई फेरि सुरु गर्छु पनि भन्नुहुँदैछ होइन। तर अब यो त अब तानेर चोरी विवाह गर्न पाइयो, तर एउटा लिम्बू परम्परामा होइन, लिम्बू संस्कृतिमा यदि लिम्बूको छोरी अब मलाई नै सपोज एउटा मन पर्यो अरे, मैले मग्नी गर्नु जानु पर्यो अरे होइन, लिम्बूको घरमा माग्नु जानु पर्यो, छोरी माग्नु जानु पर्यो भने के कस्तो दस्तुर रहेको छ, उसलाई कसरी चाहिँ माग्न जाने हो, के के मागिन्छ?
हजुर हजुर। अब यसलाई चाहिँ त्यहाँ बोल्नु जान्ने अर्थात् म जस्तोलाई पठाउनु, लगेर जानु, मलाई कोङ्बी मलाई लगेर जानुहोस्, त्यहाँ बोल्नु जान्नु पर्यो।
कोम्पी पढाउनु पर्यो, कोम्पी
अन्त यहाँ तपाईँहरूको गाउँमा हामी त बास माग्नु आएको, यसरी बास दिनुहोस् र के कारणले कहाँबाट आएको, किन बास दिनु, होइन तपाईँहरूको फुलबारीमा एउटा फुल फुलेको छ अरे, त्यो फुल नै बास्न चलेर हामी आएको भनेर कुरा पुर्याएर नै त्यहाँ सुरु गर्नु पर्यो।
भाका पढाउनु पर्यो।
नत्र भनेदेखि डन्ठाएर खेल्छ।
के छ खुकुरी थुत्छ फेरि।
त्यहाँ 81 तेरा छोरी यस्तो त्यस्तो भन्यो भने त त्यहाँ त दिने कुरामा आयो। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यहाँ मजाले नै फुलबुट्टा लाएरै त्यहाँ कुरा बक्साउनु पर्यो, बिसाउनु पर्यो। अन्त त्यहाँदेखि अच्छा ठिक छ, केटा हेरौँ कस्तो छ, उठ बस जम्मै पल्टन जस्तो ट्रेनिङ गराउँछ हो, औँलाहरू भाँचेको छ कि करङहरू भाँचेको छ, खुट्टा भाँचेको छ कि,
के को केटाको जाँच हुन्छ, फिजिकल टेस्ट,
टेस्ट केटाको एकदम। अन्त ओके ठिक छ।
मेडिकल पास।
अन्त के काम गर्छ, काम के गर्छ, काम खेतीबारी गर्ने हो कि नोकरी छ कि के छ, सबै सोध्छ।
सबै हेरिन्छ
अब एकछिनको लागि ढाँट्नुको लागि त नोकरी छ पनि भन्नु पर्यो, त्यो जित्नुको लागि त्यो जित्नु पर्यो नि त हामीले त, जितेर खुस्काउनुको लागि त एकछिन ढाँटी पनि हाल्नुपर्छ हो।
भन्नु पर्यो। हाल्नु पर्यो।
र त्यसरी गर्दाखेरि चाहिँ त्यसो गरेर अन्त ल चार कलाम अब हामी लकन्दीसँग पठाउँछौँ, सिङ्गल सिङ्गल पठाउँदैनौँ, तिमीहरूको आँट छ, आँट बेगर त अब बिना आँट बाटोमा हगिन्छ र, आँट छ र त हगियो त भन्नु पर्यो नि, यता पनि डरै हुनु पर्यो, भएर हो कि नभएर हो कि। अन्त त्यहाँदेखि त उनीहरूले लु बिहे तोकिन्छ र उताबाट लकन्दीसँग पठाउँछ। अन्त फेरि उता लकन्दी पुर्याउनु पनि जानु पर्यो, अन्त जुरान फिरान पनि हुनुपर्छ।
होइन, लिम्बूले लिम्बू नै माग्यो भने दस्तुरमा जात जात बिहा भएको त मन पनि पराउँछ नि। माग्यो भने त्यो माग्ने दस्तुर हुन्छ नि होइन। के के माग्छन्?
माग्ने जस्तो होइन नि, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, सात करङ होइन, यहाँ सुन्नुहोस्, सुनौली एक नम्बरमा तोप, सुनौली थुपारिदिनु भयो, ढोगौली माग्छ फेरि, ढोगौली पनि थुपारिदिनु भयो होइन।
सुँगुर माग्छन्, डल्ले सुँगुर पर्छ कि सात करङ पर्छ कि?
अन्त लकन्दी भाग माग्छ, लकन्दी भाग पनि राखिदियो जम्मै। अब त्यहाँ बोल्नु जान्नेले त त्यही सुनौलीमै बाह्रै मसला एकै लसुन यहीँ छ हजुर भनेर हिर्काउनु पर्यो। नजान्ने त दफा दफामै दण्ड पर्छ नि, दफा दफामै।
डन्डा पऱ्यो।
अन्त त्यहाँदेखि अब हामी तपाईँ हामी जस्तो बुढौलीलाई बक्साउने चाहिँ के भन्छ भने 18.5 भन्छ, 18को 1800 लिन्छ। जान्नेले हो भने 1 रुपियाँ 8 आनामा पनि मेटाइदिन्छ।
मेटाइदिन्छ। पारा चाहिँ भाका चाहिँ ल्याउनु पऱ्यो, भाका टिप्नु पऱ्यो।
भाका चाहिँ ल्याउनु पर्यो, भाका टिप्नु पर्यो, यताबाट यताको कौमीले नै जान्नुपर्छ। त्यहाँ उनीहरूले त अब जे जे भन्छ नि, यस्तोले त्यस्तोले हो।
हजुर हजुर।
अन्त त्यहाँदेखि अब यता यो हाम्रो तल तल लिम्बू बेसी भएकोमा अलिक लाज मान्ने ठाउँमा चाहिँ त्यस्तो लिँदैन, उँभो उँभो माथि माथितिर लेक लेकतिर अब त्यो कुरै नबुझ्नेहरूले त किसिम पो लिन्छ त
पुरै सकिँदैन।
पुरै नि। अब त्यो सकिँदैन नि। अब त्यो उसको त्यो खोल्ने पनि लियो, उठ्ने पनि लियो, सुत्ने पनि लियो, सबै बताइदिन्छ लाजे बेगर। अन्त हामी
हुन्छ
भन्नै पर्छ त, नभनी हुँदैन।
भन्नै पर्छ, त्यस्तो छ लिम्बूको नियम।
ओके रोल। यो वस्तु भाउहरू तपाईँहरूले गाईहरू बाहेक चाहिँ के के पाल्नुहुन्छ यो गाउँमा?
गाई भाइ अब सुँगुर बाख्रा भएको चाहिँ सबै पाल्छौँ,
गाई, सुँगुर। लिम्बूले बाख्रा खाइन्छ?
खाइन्छ। अनि खाने पनि छ नखाने पनि छ।
खाइन्छ
नेम्बाङ जातिले खाँदैन,
बाख्रा
बाख्रा।
हामी सबै खान्छौँ।
हजुर।
हामी त भुक्ने र तुम्बापो
के थरी भन्नुहुँदै थियो अघि तपाईँहरू?
तुम्बाको
तुम्बापु। तुम्बापु र
म्योङबाले चाहिँ खाँदैन, ए के अरे नेम्बाङले, म्योङबाले पनि परि खाँदैन, बडाइ
नेम्बाङले
हजुर हजुर। पाल्नु चाहिँ पालिन्छ यहाँ चाहिँ।
पाल्छ पाल्छ, उनीहरूले पनि पाल्छ।
बाख्रा बाहेक अरू के के पालिन्छ? सुँगुर पालिन्छ होला।
सुँगुर
सुँगुर त अब लिम्बूको फेभरेटै हो।
भैँसी पनि पाल्छौँ।
भैँसी पनि पालिन्छ। अनि भैँसीले दुध दिन्छन् कि?
भैँसी हामी ब्याउने हिसाबले पाल्दैनौँ, काट्ने हिसाबले मात्रै, गाईलाई मात्रै हामी।
काट्ने हिसाब। गाई बेसी पालिन्छ कि गोरु पालिन्छ? तपाईँहरू त खेत बेसी गर्नुहुन्छ रहेछ।
गोरु बेगर त हुँदै त भएन, हल गोरु चाहियो, गाई पनि छ,
गोरु, हल गोरु। त्यो बाहेक चाहिँ कुखुराहरू पालिन्छ होला, माछा, मौरी पनि पाल्नु भएको रहेछ होइन?
पालिन्छ भयो। माछा छ, मौरी छ, मौरी पालन पनि हो।
हजुर हजुर। यहाँनिर खोलामा नजिक छ खोला होइन? कति थरीका माछाहरू, कस्तो असला माछाहरू, के के माछाहरू पाइन्छ यहाँ? बाम माछा, रुई माछा?
माछा यहाँनिर एउटै मात्रै माछा देखिएन, लिम्बुनी माछा बाहेक अरू सबै पाउँछ।
हजुर। त्यो लिम्बुनी माछा भन्ने चाहिँ कस्तो, कत्रो आकारको हुन्छ, कति किलोसम्म हुन्छ?
लिम्बुनी माछा भन्नेको माछा चाहिँ अब कोशीतिर झन्डै 2 मन यसरीको पाउँछ, ठुलै।
ठुलो ठुलो माछा।
अब
यहाँनिर कति किलोको सम्मको माछा मारिन्छ बालासन खोलामा?
यहाँ बालासन खोलामा हद्दा ठुलो भनेको त्यही 3 किलो
हजुर हजुर हजुर।
होइन, बेसीको मार्छ नि, बाम छ नि, बाम 7 किलोसम्म माऱ्यो।
बाम त्यस्तो होला होला, कोही कोही मैले चाहिँ देखाएको छुइनँ।
बाम माछाहरू। माछा मार्ने बेला चाहिँ कुन समय हो? यो बेला हो कि?
अब यो माछा भनेको त अब खेल्नेले, जेनेरेटर खेल्नेले त्यसरी मार्छ। जेनेरेटर खेल्नु अहिले हामीले प्रायः दिएको छैन।
पाउँदैन, दिँदैन, दिँदैन।
माछा त अब यो जुन यो भेलबाडी वैशाख जेठमा नयाँ बाढीमा पाखै चौरीमा हुन्छ नि, यतै
त्यो ढडियाहरू थाप्नु पनि आउँछ?
आउँछ।
बुन्छ पनि।
यस्तो एक एक डेक्ची पो थाप्छौँ त,
अहिले त्यो ढडियाहरू बुन्नेहरू या शिल्पकारहरू छ कि छैनन् गाउँमा?
छन् अहिलेसम्म बुन्दैछ भनौँ न, बुन्छ।
ढडियाहरू बुन्नु।
ऊ त्यो जाल हान्दा के अरे माछा बोक्ने पेकोमा ऊ त्यहीँ छ, ऊ
ऊ यो ढुङ्गामा देखियो,
माछा
ढुङ्गामा छ।
त्यसलाई चाहिँ
त्यो चाहिँ जाल हान्दाखेरि चाहिँ हाल्नु
हाल्नु पर्यो। जाल पनि हानिन्थ्यो यो खोलामा पहिला पहिला?
पछाडि दियो, हान्छ, अझै पनि हान्छ
हान्छ हान्छ हान्छ, अझै पनि हान्छ, छ
घरतिर छ अझै पनि जाल?
जाल छ।
यहीँ पनि छ।
हजुर हजुर।
त्यो त्यो ऊ त्यो ले त नानी,
ऊ त्यो ढुङ्गामाथिको
त्यसको नाम पेकोमा हो,
हाम्रो भाषा।
त्यो लिम्बू भाषामा हो।
लिम्बू भाषामा पेकोमा।
अनि यो ढडियालाई चाहिँ के भन्छ लिम्बू भाषा?
ढडियाबाट ढक हक भन्छौँ, हक।
हक। यो चाहिँ हो।
यो हो माछा जालमा हानेर यहाँ भिरेर, यहाँ भिरेर यसरी भिरेर यहाँ जालबाट केलाउँदै हाल्ने, यहाँ हाल्ने हो नि त।
ओ हजुर हजुर हजुर। कति किलो खाने हो भनेर सोध्नुहुन्छ?
यो चाहिँ हो, यसको नाम पेकोमा हो।
अनि पेकोमा। अनि यसमा यो पहिला पहिला यसमा माछा धेरै मारेर ल्याउनु भयो होला।
अब हाद्दा चाहिँ यो भोलि पनि भेटिँदैन नि जालमा।
हिजो आज चाहिँ
हिजो आज यति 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 पायो भने त छाक पुगी त गयो।
छाक पुगेको। अहिले खोलाको माछा खाइन्छ कि बजारकै माछा खाइन्छ?
अहिले बजारकै खाइन्छ प्रायः जस्तो। हामीले खोलामा मार्न छोड्यौँ, किनभने धेरै मासियो भनेर दबाई पानी जेनेरेटर लाउनु दिँदैनौँ हो।
हजुर हजुर।
युपिएस खेल्छ घरिघरि, त्यसले पनि माछा बिगार्दो रहेछ, त्यो पनि बन्द गर्ला जस्तो छ।
अब त प्राकृतिक हिसाबले मार्नु पर्यो।
होइन, त्यो जुन
बल्छीहरू खेल्नु पाइयो, जाल हान्नु पायो।
बल्छी खेल्नु पायो, जाल पनि ठुलो 8 आने मात्रै, मसिनोले त सबै टिप्छ, भुरा मारिहाल्छ।
भुरे दिँदैन,
मारिहाल्छ।
अन्त आठ आने, ठुलो आठ आने रुपेवल दुलो भएको त्यसमा चाहिँ छिरिहाल्छ नि त।
हजुर हजुर हजुर।
मसिनो माछा छिरिहाल्छ
मसिनो छिर्छ, ठुल्ठुलो मात्रै अड्किन्छ त्यसो।
अनि अब त्योतिर हामी नगएर अघि अब फेरि हामी गाउँघरभित्र नै फर्किआउँ होइन।
हजुर
अनि विशेष गरी यो तपाईँहरूको एउटा बिरानो गाउँ लाग्यो होइन, अनि धेरै तर सुन्दर गाउँ होइन, शान्त गाउँ पनि रहेछ।
हजुर हजुर हजुर
अनि विशेष गरी यो तपाईँको 17 घरको गाउँ हो होइन, विशेष तपाईँहरूको सबै यहाँनिर लिम्बू आफन्त भएको गाउँ मात्रै रहेछ। अनि यहाँको भन्दा विशेष गरी शिक्षा प्रणालीहरूलाई हेर्नुपर्दा होइन, यो गाउँबाट होइन कति किलोमिटर टाढो गएर चाहिँ नानीहरू पढ्नुपर्छ प्राइमेरीका नानीहरू होइन, अथवा यहाँ नजिकमै छन् कि कहाँसम्म गएर पढ्नुपर्छ नानीहरू?
हजुर। साह्रो धेरै टाढो जानु पर्दैन, हाम्रो एमएसके यहीँ नै छ, नजिकै छ।
एमएसकेमा। अनि एमएसकेमा नपढ्नेहरू चाहिँ कहाँ लान्छन्?
यहाँ नपढ्नेहरू चाहिँ मर्मा,
मर्मा जानु पर्यो।
मरमा।
मर्मा मर्मै हो।
हाई स्कुल चाहिँ मर्मै जान्छ कि सौरेनी?
होइन, अहिले चाहिँ बुङकुलुङमा बनिएको छ कि हलसो चाहिँ,
त्यहाँ
हजुर,
हलसो बनिएको
त्यो बुङकुलुङमा हाई स्कुल बनिएको छ अहिले, नभए त मर्मै हो, मर्मै जानु पर्थ्यो।
बुङकुलुङ हाई स्कुलमा मर्मा जानु पर्थ्यो।
अब प्राय
पहिले पहिले चाहिँ सिधै मिरिकै जानु पर्थ्यो कि खरसाङ जानु पर्थ्यो कि मर्मै जान्थ्यो सुरुमा?
होइन, मर्मैबाट कोही खरसाङ जान्थ्यो, कोही त्यहाँ मिरिक जान्थ्यो, त्यहाँ कोही कलकत्ता तल मधेसतिर जान्छ, सिलगढीतिर, त्यसरी पढ्दैछन्
10 पास
अनि
नानीहरूले। दुःखै छ नि।
दिउँसो आज शुक्रबारको दिन हो होइन, स्कुल लागेको छ, सायद नानीहरू नभएर पनि होला गाउँमा घरमा अलिकति सन्नाटा छाइरहेको छ होइन, नभए केटाकेटीको यसो हो हल्ला हुन्थ्यो होला।
हजुर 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 हजुर।
अहिले तपाईँहरू बुढापाकाहरू मात्रै प्रायः घरमा होइन?
हामीले सक्यौँ र नभएको, सक्यौँ र सकिएको पो अब नानीहरू नै सकियो, अब मसिनो नानी नै प्रायः छैन, सबै हुर्क्यो।
नानी छैन। के भएर हो?
अब ऊ यो नानी थियो सानो, यो पनि ठुलो भइगयो, पढेर छिचोलिगयो, सकिगयो, प्राय प्राय नानीहरूले सकेर निक्लिगयो।
हजुर, नानीहरू सक्यो, बिहे भएर पनि गयो होला।
अब यिनीहरूले जन्मायो भने हुन्छ, अब फेरि
प्रायः तपाईँहरूको त अब आफ्नो आफ्नो बिचमा त्यहाँ होइन यो वरिपरिकै कुटुम्बरी चलेको रहेछ होइन।
चल्छ। तर अब बेसी
त्यो बाहेक चाहिँ अरूलाई पनि लिएका छन् कि अरू समुदायको पनि लिएका छन् कि यहाँ कि लिम्बू मात्र बिहा गरेका छन्?
अरूसम्म यहाँ मेरो बुहारी सौरेनी ढाँडगाउँबाट खप्तली बुहारी ऊ आएको छ, कान्छी बुहारी हो।
हप्तली पनि आएका छन्।
अन्त अरू त लिम्बू नै मात्रै छ।
लिम्बू नै मात्रै छ। ठिकै छ, हामीले त्यो संस्कृतिको कुराहरू पनि परम्पराको कुराहरू पनि गर्दै थियौँ अघि होइन।
हजुर।
अनि अघि अहिले भर्खर हामीले शिक्षाको विषयमा कुरा गऱ्यौँ भने अब हाम्रो स्वास्थ्यको विषय पनि एउटा महत्त्वपूर्ण विषय हो। अब यो अवेक ठाउँमा छन् तपाईँहरू, केही साधारण कुरामा त केही छैन, साधारण बिमारीमा विशेष गरी सिकिस्त बिरामीहरू हुँदाखेरि चाहिँ यहाँदेखि चाहिँ कहाँ कहाँ लगेर चाहिँ अस्पताल जताउनु जानुपर्छ?
हामीहरू माथि यहाँ सौरेनी घुमाउनेमा छ के अरे डिस्पेन्सरी, त्यहाँ लान्छौँ।
हजुर हजुर,
त्यहाँ भएन भने त्यहाँबाट ट्रान्सफर मिरिक पठाउँछ, मिरिकबाट खरसाङ, सिलगढीमा अनिवार्य।
सिलगढीसम्म पनि पुऱ्याउनु पर्छ। अनि यसरी कोही बेला अहिले चाहिँ अब जसो तसो हिउँदोमा आउने यसो गाडी 100 दिने रोजगारले खनेको बाटो भन्नुहुँदै थियो होइन, त्यो बाटो भएर अब हिउँदोमा त ठिकै छ, अब बर्खाको समयमा होइन राति उँधो बत्ती पनि नभएको बेलामा होइन कोही त्यसरी सिकिस्त इमर्जेन्सी बिमारहरू भयो भने चाहिँ कसरी लाने?
हजुर हजुर हजुर। हजुर। अब स्ट्रेचरमा बोकेर लान्थ्यौँ अगाडि अगाडि, अहिले त मोटामोटी
स्ट्रेचरमा बोकेर लाने? त्यो बाटो पनि नहुँदा चाहिँ कसरी लान्थ्यो?
बोकेर लान्थ्यौँ नि,
बोकेर।
बोकेर बोकेर चाहिँ कहाँसम्म पुऱ्याउनु पर्ने?
बोकेर। अब गाडीको बाटोसम्म
अब हामी यहाँदेखि बोकेर चाहिँ कहाँ लान्थ्यौँ भने अब
यो माथि नाम्चु आउने बाटो चाहिँ पहिल्यैदेखि थियो कि यतिकै थियो?
होइन, थिएन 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 थिएन, त्यो ब्रिज सिरिज थिएन।
थिएन थिएन, यो त
त्यतिखेर चाहिँ हामी के गर्थ्यौँ भने ब्रिटिस पालाको झोलुङ्गे ब्रिज थियो पर,
पर पर।
हजुर
ब्रिटिस पालाको झोलुङ्गे ब्रिजमा चाहिँ बोराको झोलुङ्गो बनाउँथ्यौँ र अब लाठे लाठे मिलेर यो अम्बोटे कोठीसम्म गोदामसम्म बोकेर लान्थ्यौँ। त्यहाँ पुगेपछि चाहिँ गाडी पाउँथ्यो, त्यहाँदेखि चाहिँ गाडीमा लाएर लान्थ्यौँ।
हजुर हजुर।
पहिलाको सिस्टम चाहिँ त्यो थियो।
अहिले चाहिँ नजिक कुन चाहिँ हो?
अहिले त हामीहरूले त यहीँ भइगयो नि,
अहिले त नजिक त अब त्यही घुमाउने, अब त्यहाँ
हजुर हजुर। अहिले त यहाँनिर आशाकर्मीहरू, आइसिडिएस कर्मीहरू पनि होला,
घुमाउनेमै लान्छौँ।
हजुर छ।
छन् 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 छ छ छ छ छ
यसो साधारण होइन दबाईहरू ल्याउने, प्रेसरहरू नापिदिने होइन,
अहिले चाहिँ अब पहिलाको हेरी धेरै सुविधा
सुविधा भनौँ न।
सुविधा चाहिँ भयो।
भएको छ। अब मैमारी चाहिँ बोकिँदैन अहिले चाहिँ, अब सुख दुःख गाडी आइहाल्छ।
पहिलाको जति पनि त्यो हाम्रो दुःख चाहिँ अहिले तपाईँहरूले भन्नुभयो नि लालमाटी भनेर अडारीमा छ नि हो त्यस्तो दुःख, आत्तेरिका अति दुःख।
सबैभन्दा ढुक्क
त्यहाँ त अब बोक्नुपर्छ डोकोमा,
त्यो त ओह्राले त काला पानी बन्छ अरे नि त बर्खामा।
यहाँ माथि निकाल्नु पर्यो अन्त बोकेर अन्त
त्यो पनि स्ट्रेचर जाँदैन, स्ट्रेचर त अब टर्निङ
हजुर हजुर।
ठोक्किन्छ
लिने कुरो आएन होइन।
हजुर हजुर।
डोकोमा नि हो।
डोकोमा, यस्तो डोकोमा पहिला हामीहरूले त्यसरी बोकेको, यस्तो डोकोलाई के गर्थ्यौँ भने काट्थ्यौँ, काटेर अनि त्यहाँदेखि घोचा बिसायो, त्यहाँदेखि बोरा, त्यहाँदेखि यता रिकप बनायो घोडा चढ्ने जस्तो, होइन, त्यो बिरामीको।
बिमारी बोक्नु
अन्त यसरी ढाड ढाड यसरी ठक्क ढाड जोड्यो, उसको ढाड यता पछाडि रिक्क, त्यसरी बोकेर लान्थ्यौँ। अब शिष्टाचार घुम्दैन त त्यो बाटोमा होइन, अब त्यसरी पनि बोक्यौँ।
घुम्दैन त्यस्तो। यो लालमाटी त्यस्तो छ।
अहिले पनि लालमाटी चाहिँ त्यस्तै छ।
त्यस्तो अवस्था यहाँ त्योभन्दा चाहिँ अलिकति सहज नै हो।
यहाँ त हाम्रो त त्योभन्दा त कता कता सहर बजारै भन्दा भइगयो नि।
अनि यो कच्चा बाटो त गाउँसम्म कमसेकम आएको रहेछ होइन?
हजुर,
पक्की सडक आउँछ कि भन्ने कुनै झिनो आशा लिएर बस्नुभएको छ कि?
हामीहरूले अब यो पालिको 100 डेज लगाउँ भनेको
जब कार्ड खोल्यो फेरि।
खोलियो नि फेरि।
अब नयाँ आशा आयो, पहिले पनि 100 दिने गऱ्यो।
आशा चाहिँ छ।
आशा छ। अब हामीहरूले चाहिँ यस्तो पनि भएर होला, यो गाउँ चाहिँ कस्तो हो भने अब सानो गाउँ, अहिलेका जो पार्टीले चाहिँ के हेर्छ भने जहाँ भोट धेरै होइन, जहाँ अब हजारवटा भोट कनेक्सन हुन्छ त्यसलाई छिटो नजर लाउँछ। अब यहाँ हामी कम्ती छौँ, फेरि कम्ती मात्रै नभएर हामी पाट पाट बसेको छौँ। अब हाम्रो यो एउटा बुथ हो, यहाँ कतिवटा गाउँले एउटा बुथ पाएको छौँ भने अब चालिसे, कञ्चनपुर, नाम्सु, सुकेटार, देउराली। अब यो गाउँ सबै एउटै ठाउँ थियो भने त धेरै ढाकेर बस्थ्यौँ
दिन्थ्यो, छिटो दिन्थ्यो।
होइन। अब पाट पाट छ, पाट पाट भएपछि के हुन्छ, उताकोले कुन चाहिँलाई मन पराउँछ त्यतै दिन्छ, त्यो चालिसेकोले कसलाई मन परायो त्यतै दियो होइन, यो कञ्चनपुरले कुन चाहिँलाई मन पर्यो त्यतै दियो।
त्यतै दियो।
त्यसले गर्दा पनि यो गाउँ धेरै नै छाडिएर गएको चाहिँ त्यो हो। अब नेताहरूले हेर्छ एकजुट। अब पहिला चाहिँ डिजेसीको पालामा कस्तो थियो भने मुडे जमाना, फलानालाई दियो दिन्छस् भने दे, दिँदिनस् भने तँलाई के भरै,
त्यस्तो पनि हुन्थ्यो।
अब त्यस्तो पनि थियो यहाँ होइन।
हो नि,
अब डिजेसीको पालामा त्यस्तो पनि थियो। अब अहिले त छैन इन्टरनेट जमाना, फ्यास्स बोल्यो भने अघि लगाइदिइहाल्छ हो, बोल्नु त हुँदैन अहिले त।
अहिले चाहिँ बोल्नु होसियारै बोल्नु पर्यो।
बोल्नु त भएन, अब मुख टक्क खोलिदियो कि त त्यो त पुगिगयो, सबैले सुनिगयो।
यो भोट लाउनु चाहिँ कति टाढो जानुपर्छ? बुथ कति टाढोमा छ?
हाम्रो यहीँ नै हो।
यी नै हो अहिले चाहिँ।
हजुर, एमएसके स्कुलमा
के भन्छ यहाँनिरको बुथलाई? एमएसको स्कुलमै त्यहीँ जानु पर्यो।
त्यहीँ।
भनेपछि चाहिँ 4-5वटा गाउँलाई लिएर चाहिँ एउटा बुथ बनाएको छ
पहिला चाहिँ
हजुर
हजुर,
होइन?
हजुर,
अनि त्यसरी भोटहरू हाल्दै आइरहेको।
त्यो चाहिँ पहिला हामीहरूले साह्रो दुःख पायौँ। किन दुःख पायौँ भने अब मर्मा हाम्रो ठुलो गाउँ हो होइन।
हजुर हजुर।
अब त्यहाँ बिहान जानुपर्ने, बिहानै जाँदा पनि हामी 60 जनाको 70 जनाको कहिले 40 जनाको ब्यागमा बस्नुपर्ने। अब एउटा भोट लाउनु छ, अब तिर्खा लाग्छ निस्केर पानी खानु जाउँ भने फेरि आफ्नो सिटमा अर्को आएर उभिदिन्छ होइन।
हजुर।
अन्त खुट्टाहरू दुखेर यस्तोहरू दुखेर अब नेतालाई भोट दिँदा पनि दिउँसोभर उभिनुपर्ने। अन्त यो चाहिँ हिजो अस्ति हाम्रो जुन टिएमसी सरकार आउँदै सारेको हो यो बुथ, हलचल सरेको धेर भएको।
बुथ सारेपछि अलिकति हल्का भयो।
हल्का
अहिले त हाम्रो धेरै हल्का, अहिले त एक बारी घाँस काटेर जान्छु भोट लगाइदिन्छु भन्दा पनि भइहाल्छ।
बिस्तारै खाना खाएर जाँदा पनि भयो, टन्न काटेर जाँदा पनि भयो।
फेरि हाम्रोमा कम्ती छ, अब मोटामोटी 3.5, अब जम्मै जोड्यो भने त 4 नाङ छौँ, 400 नाङ छ। तर अब यहाँ ज्यादी जस्तो यहाँको मान्छेहरू कोही चेन्नई, कोही गोवा, कोही बाहिर देश। अब अहिले त हामी बुढौली मात्रै छौँ यहाँ, जम्मै अब बाहिर बाहिरै छ।
पलायन भइसक्यो गाउँबाट। पढे लेखेकाहरू सबै निस्केर गए, कतिले गाउँै छोडेर गयो होला, बजारतिर जग्गा किनेर बस्यो होला।
हजुर, अब यस्तै ठाउँमा बसेर पनि अब नानीहरूले दुःख गरेर पढ्दैछ।
त्यस्तो
अब यही पहेँलो भेष लाउने यो कलकत्तासम्म पुग्यो। अब हामीहरूले आशीर्वाद दिएको छौँ, कलकत्ता मात्रै नपुगे अब त्यसरी बाहिरतिर पनि गएर खेल्नु पाओस् हो, राम्रो खेल, आफ्नो जिउलाई जोगा। अब कलकत्तासम्म जाने चाहिँ भइसक्यो, यो कलकत्तासम्म गोलीमा पुगेर आइसक्यो यसको फुटबल खेल्नु।
फुटबल खेल्दैछ छोरीहरू पनि अहिले धेरै अघि गए
हजुर,
अघि गयो,
होइन?
अन्त हाम्रो गाउँबाट
कस्तो लाग्छ? खुसी लाग्छ?
खुसी लाग्छ नि।
एक समय यस्तो थियो होइन? अब तपाईँहरूको भनिन्छ नि यो किराँती समुदायमा अथवा राई लिम्बूमा छोरीहरूलाई अघि हेरे होइन, छोरीहरूलाई त्यस्तो अब भनौँ न कतिवटा हाम्रो नेपाली गोर्खे समुदायमा पनि पहिले पहिले छुट थिएन नि त होइन, धेरै त्यो मतलब बन्धकमा राख्नुपर्ने त्यस्तो थियो।
हजुर हजुर
तर राई लिम्बूमा चाहिँ पहिलादेखि छुट अरे भन्छ होइन?
हजुर
कतिको छुट दिएको जस्तो लाग्छ छोरीहरूलाई?
सरकारबाट त छुट्टै छ। अब
होइन, हाम्रो समुदायमा नि घर परिवारले
हाम्रो समुदायमा
समुदायमा त
छुट दिइरहेकै हो।
छुट दिएकै
हजुर
अनि विशेष गरी सरकारलाई के भन्न चाहनुहुन्छ? गाउँमा अझै पनि धेरै कुराको अभावहरू देखिन्छ, बिजुली आएको रहेछ, पानीहरूको के छ?
पानी पनि दिइराखेको छ, चलेको छैन।
सरकार छैन,
भनेपछि त्यो घर जलको पानीहरू आएको छैन।
चलेको छैन।
पानी ल्याउनु पर्यो भने कहाँदेखि ल्याउनु पर्ने?
हाम्रो त यहाँ प्राइभेट तानिराखेका छौँ,
भनेपछि यो आधारभूत समस्याहरू धेरै छ। गाउँघरमा बाटोघाटो आउनु पर्यो, पक्की सडक आउनु पर्यो होइन, यही छ कुरा।
धेरै छ। हजुर, यही नै हो हाम्रो आवश्यक चाहिँ यही नै हो।
हजुरले अघि पालम गाउनु आउँछ भन्नुहुँदै थियो होइन, पालम गाउनेहरू अहिले यहाँ हाम्रो पाहाडमा छैनन् होइन। पालम गाउनु चिया पनि आएछ होइन, चिया पिउँदै अब पालम गाउनु पर्ला।
पालमको अर्थ के?
पहिला पालम कति गाइएको हो पहिला?
पालमको अर्थ यस्तो हुन्छ है, सुन्नुहोस् है।
हजुर।
अब तपाईँहरू तरुनी, तपाईँहरू कुन ठाउँबाट आएको, कहाँ बस्ने, र यो ठाउँमा कसरी आयो भनेर पालम भन्छु म।
सोल्टिनीहरू मन पऱ्यो भने गाउनु पायो।
सल्टिनीहरू होइन, मन पर्यो होइन, अब पहिले उत्थान कसरी पालम भन्ने, फुलैको बासन होइन, माता नुनबे अख्लरी कि देबे आत्ता नुनबे अख्लर मङ्सिरै महिना चादुमाङ्ग अख्लरी आदुमाङ्ग भनेको चाहिँ यसरी भेट भयो है भनेर पालम भनिन्छ। हो, पालमको अर्थ पालम जताभावी पालम हुँदैन, त्यो फेदना टुप्पाको भरे अब जान्ने तरुनीले भने ख्याप्पै बनाइहाल्छ। अन्त जुवारी हो नि त।
जरी खेलाइ हो यो।
अन्त उताबाट भरे तपाईँले भन्नुहुन्छ के भने, जताभावी मैले भने फुलको बासन मातानी मातानी केदा चाहिँ गयो आतानी आतानी भन्यो भने त तेरो कुरा त कता हो कता भनिदिन्छ। अन्त त्यो अप्ठ्यारै पर्नु गइन्छ, पहिल्यै नै त्यसको ठाउँ राखेर भन्नुपर्छ।
भन्नु पर्यो।
ल म खाँदिनँ,
टिप्नु न एउटा टिपेको जस्तो गर्नु नि
म खाँदिनँ उता।
हुन्छ हुन्छ।
तपाईँले।
अन्त त्यस्तो हो पालमको उत्थान चाहिँ हो। अब तर्नी भएर त्यसरी स्वर मिल्ने, भाका टिप्ने, भाषा भाका भनिन्छ। अब पालम त अब भन्नु त भनिन्छ नि, त्यो भाषै मिलेन भने त्यसको अर्थै रहेन।
रहेन।
अन्त त्यो के भयो र? अन्त
तरुनी अथवा सोल्टिनीलाई ल्याउने हो भने, तान्ने हो भने चाहिँ पालम गाउनु चाहिँ
होइन, भरे भन्दै लाँदाखेरि अब त्यतैबाट जुधेर जान्छ, त्यतैबाट जुधेर जान्छ उसले। तेरो आँट छ कि छैन भन्छ उसले नै, हो, केटीले नै भन्छ नि त। अब बिना आँटले त अब यसरी त भनिँदैन, बिना आँटले त अब उभेन्दा कमी बस्नु त भएन।
बिना आँटले भएन भएन,
अब नल्याए बिहे नगरे पनि उभेन्दा पछि त भन्नै भएन, अगाडि नै बढ्नु पर्यो, त्यस्तो हो नि त।
हुनु भएन। हजुर। पालममा हार्यो भने चाहिँ साँच्चै नै बिहे गर्नु नै पर्थ्यो।
गरिहाल्नु पर्दैन, गर्नु पर्दैन, ऊ मात्रै हो, नियम मात्रै हो।
त्यो एउटा नियम राखेको मात्रै। तर पालम गाएर पनि धेरैले बिहा गर्यो होला नि त।
गर्यो त्यो त अब उनीहरू इच्छा हो। नभए तरुनी तन्देरी यसरी अचानक खुट्टामा लाग्यो भने ढोकाढोक हुनुपर्छ, त्यसो हो नि त।
हजुर। लु पहिलाको समयमा सोल्टिनीलाई फकाउनुको लागि गाइएको एक दुई लाइन पालम सुनौ न।
होइन, म त्यो तरुनी फकाउनेपट्टि चाहिँ गइनँ। ल होइन, त्यो त अब मनचित हिचित मिलेपछि त अझै पनि बिहे गरिन्छ भन्दैछु नि त।
अन्त पाँच पाँचजना उडाउनु भयो नि त। अझै पनि आँटिन्छ।
आँटिन्छ नि।
70 पुग्नु भयो र पनि 5जना बिहे गर्नुभयो होइन।
हजुर।
छोराछोरी कति छ भन्नुहुँदै थियो अघि?
अब यो कान्छीपट्टिको कान्छा छोरा हो,
हजुर।
यो कान्छीपट्टिको कान्छा, यो माइलीपट्टि ए जेठीपट्टि 3 भाइ छन्। अरूपट्टि छोराछोरी भएर पनि आमा पनि मऱ्यो, छोराछोरी पनि मऱ्यो, त्यस्तो भएको।
अनि छोराछोरीहरू सँगसँगै जस्तो भएन, मतलब जेठी कान्छीकोबाट?
सँगसँगै र त सँगसँगै भयो र त एकै महिनामा दुईवटा कसरी जन्म दर्ता भन्यो जनवरीमा।
भन्यो।
अन्त मैले भने जनवरीमा दुईवटा मात्रै बिहाको, अझै ब्याउनु बाँकी छ मैले भन्थेँ।
हजुर।
हो, हाँस्दै जाँदैछ हो।
अनि जेठी कान्छीहरू सँगै मिलाएर राख्नु सक्नुभयो पाँच पाँचजना?
अब कहिले कहिले बाँच्दाखेरि छुट्छु भन्थ्यो नि, तेरो बुढा निक्लेर छुट्टै भन्थे हो।
एकजना गयो भने पनि एकजना छ, सुर्ता थिएन, अझै पनि ल्याउँछु भन्दैछ।
त्यो त सुर्ता छैन। आमै अहिले पनि ल्याउने त
आँट छ। लिम्बूको छोरा है, आँटिलो पालाम गएर पनि ल्याइहाल्ने हो।
होइन नि। अब त्यो त ऊ हेर न आ परेर हेरिराखेको छ, सासै फोक्यो भनेर।
अनि तपाईँको 5जना श्रीमती मध्ये होइन अहिले कतिजना जीवित हुनुहुन्छ?
एकजना मात्रै छ, एकजना
एकजना मात्रै। जेठी कि कान्छी?
मैले चाहिँ
माइली। माइली चाहिँ। अनि अब त्यो पुरानो दिनहरू सम्झेर कस्तो लाग्छ अब त्यो बिहा तपाईँहरूले त्यो उमेरमा गर्नुभयो होइन?
अब उमेरमा गरियो, अब सक्यो भन्ने पनि एक प्रकार सोचिन्छ, एक प्रकार झकझक पनि चल्छ। छोराछोरीले टेर्न टेर्दा हो, यो घर गो त्यो घर गोबर सोर्न खलेदैन भन्दा टेर्दैन, अहिलेको बुहारीहरूले समाउँदैन हो। अन्त बुढी ल्याउँछु र आफै गर्छु, आफै गरेर खान्छु, त्यतापट्टि पनि छ झोक।
त्यता पनि छ, झोक चाहिँ छ।
अहिलेको बुहारीहरूले अन्त गोबर त समाउँदैन, हो।
अनि च्याब्रुङ बजाउनु पनि आउँछ भन्नुहुन्थ्यो, च्याब्रुङ छ कि छैन घरमा?
र त कन्चेस पार्टीमा लगेको छ।
तपाईँ त यता कल्चरल डिपार्टमेन्टपट्टि पनि यसो हुनुहुन्छ अरे कर्मचारी होइन?
अब रिटायर थिएँ म, त्यही संस्कृति विभागमै थिएँ।
के कसो हो, कुन चाहिँ कुन विभागको? संस्कृति विभागमा कति वर्ष गर्नुभयो काम?
18 वर्ष गरेँ।
18 वर्ष। यसै च्याब्रुङहरू बजाउने काम हुन्थ्यो, सिकाउने?
बजाउने सिकाउने। हजुर, गुरुङ मगरहरू सब मेरो चेलाहरू छ, सिकाइराखेको छु अफिसमा।
च्याब्रुङको।
हजुर,
अहिले च्याब्रुङ बनाउनेहरू छन् कि च्याब्रुङ बनाउनु पनि आउँछ?
म आफै बनाउँछु नि, च्याब्रुङ मादल डम्फु सबै बनाउँछु।
बनाउनुहुन्छ।
हजुर,
कतिको गाह्रो हुन्छ कि सहज लाग्छ तपाईँलाई? तपाईँलाई त सहजै होला, अब पारखी भयो होला।
एउटा चिया होइन, अब एउटा च्याब्रुङ बनाउनुलाई खोलिसक्नुलाई झन्डै एक महिनै लाग्छ।
के को छाला लाग्छ?
बाख्राको अन्त गोरुको लाग्छ दुईपट्टि।
बाख्राकै। गोरुको राम्रो बच्छ कि बाख्राको बच्छ?
होइन, गोरुको त अनिवार्य चाहियो नि, ताना पनि चाहियो, पछाडिपट्टि पनि चाहियो, बाख्राकै हो।
बजाउने चाहिँ।
बज्ने चाहिँ बाख्राकै हो।
अनि त्यो एउटा लिम्बूहरूको एउटा भाका अथवा के हुन्छ नि, त्यो स्टेप बाई स्टेपको हुन्छ नि, अगाडि 3 स्टेप गयो भने पछि 4 स्टेप जाने, त्यसलाई के भन्छ? हात पारे के कुन चाहिँ भाका हो?
होइन, नै त्यसलाई कसरक्पा भन्छौँ हामी। कसरक्पा माउ हो त्यो। त्यो माउ नाचिसकेर अब तपाईँलाई सिकाउँदा माउ सिक्नु पर्यो, त्यहाँदेखि मात्रै उता के अरे गैँडा नाचमा, हात्ती नाचमा जानु पर्यो, कुर्ले ढुकुरको नाचमा जानु पर्यो, अन्त पुतली नाचमा जानु पर्यो, हो, कुकुर नाच, बाँदर नाच किसिममा जानु पर्यो। सक्नुहुन्छ माउ सक्नुहुन्न, सक्नुहुन्न, माउ चाहिँ पहिला सक्नु पर्यो।
धान नाच पनि गरिन्छ होला।
धान नाच गरिन्छ नि। अब भन्यो
अहिले चाहिँ यहाँ नाचिन्छ तपाईँहरू धानहरू त रोप्नुहुन्छ?
हाम्रो यो धान नाच भन्दाखेरि त्यो धानमा होइन, त्यो त कथा, त्यो एउटा धान नाचको ऊ शैली राखेको मात्रै। धान नाच्नै पर्यो भने त अब यहाँनिर उसको घरमा पाहुना आउँछ मलाई चल्ने, अब यो केटीहरू आउँछ, उहिले त यस्तोहरू बहुत पालाम भन्थ्यो। अब अहिले ऊ यो धान नाचेर ल्याएको, यो बुढी मेरो हो, यही हो हो। अन्त यस्तोहरू अब उनीहरूले जान्दा छ र पो नाचियो। अब अहिलेको यिनीहरूले के हो के हो ए
पालाम कुन चाहिँ चरीको नाम हो?
गऱ्यो भने के बका जस्तो गर्छ भन्छ। अन्त कहिले संस्कृति बाँच्थ्यो?
हौ भन्दै बोल्छ नि होइन लिम्बूहरू, अहिले त्यसरी बोल्न छोडे त किन?
हो नि, हो नि। अब त्यो प्राय मान्छेले भाषाले नै अलिक मिच्यो, भाषाले रहन सहनले नै अलिक त्यसले अलिक डाउन गरिदियो।
अब यहाँको रहन सहन हरेक हावापानी सबैले नभए चाहिँ अब लिम्बूको आफ्नै टोन हुन्थ्यो क्या, टोन त्यो लिम्बूको त्यो टोन हराएर गयो यहाँ होइन।
टर्न हुन्छ।
अनि पहाडतिरबाट आएकाहरूको चाहिँ अलिअलि टोन उहाँ हुनुहुन्छ।
उही है मेरो माइली बुढी चाहिँ यही है।
कति राम्रो, जे होस् एउटा परिवारलाई अहिले पनि मिलाएर राख्नु भएको रहेछ।
अन्त तलमाथि जेठी कान्छीको अलग ढलक छैन, सबैलाई सबैलाई।
सबैलाई समान, छोराछोरीलाई सम्मान।
उयो त्यो जाने मेरो कान्छी छोरी, यो कान्छीपट्टिकै हो, यसकै बहिनी।
नाता नातिनीहरू के कसो हो?
नाता नातिनी जम्मा मेरो पनातिनी पनि छ।
पनातिसम्म।
र त आलु पनि बिहा गर्ने झोक।
डाँडाकाँडा ढाक्ने हो तपाईँको, नभए चाहिँ सबै गर्दा
दसैँमा त राँगाले पुग्दैन नि, भेला हुन्छ नि,
एउटा राँगाले पुग्दैन।
पुग्दैन पुग्दैन। यहाँ तल कान्छी साइली छोरी यहाँ तल बागडोग्रामा छ हो।
गतिलो चाहियो।
मैले काइली छोरी उता समालबुङमा छ, जेठी छोरी उता पाँचथर फिल्ममा छ। अन्त यो के अरे माइली छोरी यहीँ पर बढ्नेमा छ नेपालमा। अन्त जेठा छोरी आर्मी। अन्त यसरी नै छन् सबै। अब तीन भाइ मात्रै नोकरी बेगरको छ यिनीहरू।
यिनीहरूको नोकरी अब त्यही गोरु।
गोरुहरू।
अन्त यस्तै छ दुःख सुख, यस्तै दुःखमा बसिया छौँ है लु हजुरहरू, अब के गर्नु।